आज चाहिँ कुनै पनि हालतमा फ्रुट सकाइदिनु पर्छ। अब नानी बाबुहरूलाई मैले फ्रुटमा चाहिँ पोमोलोजी भनेको स्टडी अफ फ्रुट भन्दा पनि इम्पोर्टेन्ट स्पर्म भनेको बोटनीमा चाहिँ सिडसँग रिलेटेड टर्म भनेर पढाएको थिएँ। अनि यो लार्जेस्ट फ्रुट चाहिँ लोडिसिया मालदिभिकामा हुन्छ भनेर पढाएको। अनि यो फ्रुटको स्ट्रक्चरहरू पनि तिमीलाई भनेको थियो होला है। यो हुन्छ नि फ्रुटमा बाहिर चाहिँ पेरिकार्प, भित्र सिड, पेरिकार्प पनि इपिकार्प, मेजोकार्प, इन्डोकार्प, यो पढाएको थियो कि थिएन?
Yes sir, पढाउनु।
Yes sir, dry dehiscence पढाउँदैन, ड्राई डेहिसेन्स पढाउँदैन।
ओके, ल ड्राई डिसेन्ससम्म पढाएको थिएँ होइन। सो अब तिमीहरूलाई मैले पढाएको यो फ्रुटको डेफिनेसन is so important. Syncarpous भनेको सिम्पल फ्रुट आउँछ, एपोकार्पसबाट एग्रिगेट र तिम्रो चाहिँ के रहेछ इन्फ्लोरेसेन्सबाट आएको फ्रुटलाई चाहिँ हामीले के भन्छ मल्टिपल फ्रुट भन्छ भनेर पढाएको थियो। अनि हामीले के गर्यो भन्दाखेरि अब यो फ्रुटमा तिमीहरूलाई ड्राई फ्रुट भनेको सिम्पल छ, एकदम गाह्रो छैन, एकदम सजिलो छ। ड्राई फ्रुट भनेको के रहेछ भन्दाखेरि यो चाहिँ ध्यान देऊ है। अब यो बाहिरको चाहिँ पेरिकार्प हो, एक्चुअली यो फ्रुट हो होइन, ओभरीबाट आएको पेरिकार्प भयो। अब यो पेरिकार्पभित्र चाहिँ यिनीहरू के हो त सिड हो। जब म्याचुरेसन हुँदै जान्छ सबै फुडहरू गएर चाहिँ केमा स्टोर हुन्छ, सिडमा स्टोर हुन्छ क्या। त्यसले गर्दाखेरि यो पेरिकार्पहरू के हुन्छ अब सुक्खा हुन्छ, त्यसलाई हामी के भन्छ ड्राई भनेको यो भयो। सो सुक्खा भएको भएर ड्राई फ्रुट भनेर नाम दिएको होइन। अब फुड सिडमा छ भने तिमीहरूले खाने त सिडै हो, र अब सिडमा पनि कि कटिलिडन खान्छौ, कटिलिडन खानको लागि प्लान्ट के हुनुपर्छ, डाइकट प्लान्ट हुन्छ, म पछि बुझाइदिन्छु। अनि के खान्छ त इन्डोस्पर्म हुन्छ, सिडभित्र इन्डोस्पर्म खानको लागि चाहिँ प्लान्ट is के हुनु पर्यो, मोनोकट हुनु पर्यो क्या। अनि तिमीहरूलाई खालि क्वेसन सोध्ने भनेको डेफिनेसन सोधेको छैन अहिलेसम्म, त्यही पनि म पढाइदिन्छु। सब पहिला चाहिँ केबाट सुरु गरौँ, लेग्युमबाट। र अब नानी बाबुहरूले लेग्युम फ्रुट के हो भन्दाखेरि पहिला सजिलो लेग्युमकै कारणले गर्दा फ्यामिलीको नाम हामीले के राखेको लेगुमिनोसी। सो यो एक्जाम्पल सजिलो भयो। लेग्युम फ्रुट is present केमा त लेगुमिनोसी। अब यो लेगुमिनोसी फ्यामिलीमा तिमीहरूले यहाँनिर चाहिँ नोटिस गरेको छ भने जब तिमीहरूले घरतिर चाहिँ सिम यो पढाएको थिएँ मैले हिजो, थिएन होला?
थिएन सर, यो थिएन।
ओके, अब हिजो मैले के भने अब तिमीहरूले सिमी छोडाउँदाखेरि यहाँनिर पिटिक्क लाएर भाँच्थ्यो, तान्दै लग्दाखेरि एउटा डोरी आउँथ्यो यहाँसम्म। अनि होइन कि सर मैले त उतातिर पुटुक्क पारेको भन्थ्यो भने यतातिर पुटुक्क पारे पनि के हुन्थ्यो नानी, यहीँसम्म डोरी आउँथ्यो क्या। सो बायोलोजीमा के बुझ्नु पर्यो भन्दा यसमा चाहिँ ओभरीहरू दुईतिर जोडिएको छ, पेरिकार्प चाहिँ दुईटा ठाउँमा जोडिएको छ भने त्यसलाई दुईटा सुचर भन्छ। सुचर भनेको लाइन अफ के बाबु, जोइनिङ। अब दुईटा सुचर छ भने जब यो फ्रुटहरू डिसेन्स हुन्छ त्यो बेलामा यो दुइटै साइडबाट चाहिँ फुट्छ क्या, र यो फ्रुट दुइटै साइडबाट डिसेन्स हुन्छ भने त्यस्तोवाला फ्रुटको नाम इज के हुन्छ, लेग्युम हुन्छ। अहिलेसम्म चाहिँ डेफिनेसन सोधेको छैन। क्वेसन पढ्दाखेरि तिमीहरूको हिन्ट्स भनेको टु साइडेड डिसेन्स भएको फ्रुट is के त लेग्युम भनेर सम्झिने। कुन फ्यामिलीको क्यारेक्टर हो, फ्यामिली लेगुमिनोसी, र सबसे कमन एक्जाम्पल is के हो त पाइसम अथवा पी भनेर सोध्छ एक्जाममा है। सो I guess तिमीहरूले लेग्युम भन्ने फ्रुट मिलाइदिन्छ। अब यो लेग्युम पछि तिमीहरूले हेर त, अब हाम्रो यो पढ्दै थिएन फ्रुट। अब यो फ्रुट पढ्दाखेरि हामीले पहिला चाहिँ के गरेको ड्राई फ्रुट भनेर यहाँ पढेको है। यो हेर त तिमीहरू बुकमा जान्छ अनि बुकमा गएर मैले भनेअनुसार चाहिँ के गर्छ टिक लगाइदिन्छ। अब तिमीहरूलाई सबभन्दा पहिला के अरे फ्रुटमा सिम्पल फ्रुटको डेफिनेसन इम्पोर्टेन्ट हुन्छ। र हिजो पढाएको यसबाट चाहिँ के रहेछ सिम्पल फ्रुट, यसबाट चाहिँ केबाट आउँछ सिनकार्पस ओभरी भनेर पढाएको थिएँ होइन। त्यहाँपछि हामीले के गर्छौँ ड्राई फ्रुट भनेर पढ्छौँ। र यो ड्राई फ्रुटमा पनि ड्राई डिसेन्ट भनेको पहिला चाहिँ झर्ने र अब फुट्ने के फ्रुट, त्योमा पनि हामीले पढेको के हो त भन्दा लेग्युम। एक्जाममा यो सोध्न सक्छ, लेग्युम is present केमा लेगुमिनोसी। सो यो जसलाई पनि थाहा हुन्छ। सो they will ask केमा त भन्दा पी अथवा पाइसममा फ्रुट के हुन्छ भनेर के रहेछ लेग्युम। डेफिनेसन पढ्दाखेरि इम्पोर्टेन्ट हिन्ट्स भनेको फ्रुट डिसेन्ट दुईटा सुचरबाट आउँछ, यो पढ है। अब तिमीहरूको लम्बा चौडा डेफिनेसन छ त्यो नपढ कि केही फाइदै छैन त्यो पढेर। म यो च्याप्टर सक्ने बित्तिकै क्वेसनहरू सल्भ गर्न सिकाउँछु तिमीहरूलाई। त्यो बेलामा 5 लाइनको क्वेसन सल्भ सोधे पनि हामीले मजाले सल्भ गरिदिन्छ। मैले भनेको पोइन्टहरू याद गर, टाउको दुखाउने काम नगर। दुईटा सुचर भनेको छ भने के हो त लेग्युम। ओके, यो पढ्यो। त्यहाँपछि तिमीहरूले हेर, अब यो लेग्युम पछि अर्को फ्रुट is के रहेछ सिलिक्वा। र अब यो सिलिक्वा भन्ने बित्तिकै हेर त बाबु तोरी हो, तोरी बिलोङ्स टु फ्यामिली के हो त ब्रासिकेसी। र अब हाम्रो सिलेबसमा ब्रासिकेसी फ्यामिलीलाई चाहिँ डिटेलमा पढ्नुपर्छ। सो फ्यामिली ब्रासिकेसीको फ्रुट is के रहेछ सिलिक्वा। र सबसे common example of Brassicaceae is के हो त मस्टार्ड। के भन्छ mustard. So they will ask मस्टार्डको fruit के हो भनेर, एन्सर is के लाउने सिलिक्वा। र अब यो मस्टार्डमा के हो रहेछ सिलिक्वा भन्दाखेरि यो फ्रुट हेर, अब यो फ्रुटमा डिसेन्स हुँदाखेरि तिम्रो दुइटै सुचरबाट हुन्छ।
डिसेन्स दुइटै साइडबाट हुन्छ, त्यही भएर यो लेग्युम जस्तै हो। तर फरक के छ भन्दाखेरि जहिले नि डिसेन्स स्टार्ट कहाँ हुन्छ? बेसमा हुन्छ। अनि यो डिसेन्स कन्टिन्यू भएर कतातिर जान्छ? एपेक्सतिर। सो क्वेसन पढ्दाखेरि बेसदेखि एपेक्सतिर भन्ने टर्म दिएको छ भने के लाऊ? सिलिक्वा भन्ने लाऊ। अनि हिजो एकजना भाइले सर रेप्लम के हो भनेर सोधेको थियो नि, यो रेप्लम हो। हेर, हिजो तिम्रै ब्याचमा जस्तो लाग्छ मलाई है। यो चाहिँ के हो त? रेप्लम भनेको यो भयो। सो अब यो ब्रासिकेसी फ्यामिलीमा ओभरी पहिला एउटा हुन्छ, पछि गएर चाहिँ त्यो ओभरीको बिचमा पार्टिसन बन्छ र त्यो जुन पार्टिसन छ जहाँ सिडहरू एट्याच हुन्छ त्यसलाई हामीले के भन्छ त? रेप्लम भन्छौँ। सो रेप्लम भनेको एक्चुअली के हो त? फल्स सेप्टम हो। फल्स किन भन्दाखेरि यो पहिला थिएन कि पछि गएर फ्रुट बन्दाखेरि बन्छ। सो यो फल्स सेप्टमको नाम इज के हो त? रेप्लम हो। यो ट्याक्सोनोमीमा पनि हामी पढ्छौँ है। सो सिम्पली फ्रुट्स फ्यामिली ब्रासिकेसीको फ्रुट is के हो त? सिलिक्वा भन्ने सम्झिनु पर्यो। अब यो सिलिक्वा पछि तिमीले यो फोटो हेर, यहाँ पनि सेम त्यही प्रोसेस, दुइटै साइडबाट डिसेन्स हुन्छ र हुँदाखेरि यो बेसबाट चाहिँ सुरु भएको अनि डिसेन्स कतातिर गएको? एपेक्सतिर। सो this fruit is के हो त? सिलिक्वा। अहिलेको जस्तै यो के हो त? सिलिक्वा हो। अब यो सिलिक्वा चाहिँ छोटो छ र यो चाहिँ कन्स्ट्रिक्ट भएर बसेको छ भने यस्तो सिलिक्वाको नाम के हुन्छ? सिलिकुला हुन्छ। सो एक्जाममा सिलिकुला फ्रुट पनि केमा हुन्छ? फ्यामिली ब्रासिकेसीमा हुन्छ है। अब यो ब्रासिकेसीकै प्लान्टहरूको दुईटा एक्जाम्पलहरू दिएको छ किताबमा। अब यो दुईटामा एउटा चाहिँ सिप्सेला र अर्को चाहिँ के हो त भन्दाखेरि तिम्रो क्यान्डी टफ्ट भन्ने हुन्छ कि आइबेरिज भन्ने हुन्छ, आइबेरिज अमर, यो दुईटामा चाहिँ हाम्रो के रहेछ? सिलिकुला रहेछ। सो लास्टमा कन्क्लुजन के भयो भन्दाखेरि फ्यामिली ब्रासिकेसीको फ्रुट चाहिँ कि सिलिक्वा कि सिलिकुला हुन्छ। सबै फ्यामिलीमा मेम्बरमा चाहिँ के लाउने? सिलिक्वा। अनि यो दुईटा प्लान्टमा चाहिँ के लाउने? सिलिकुला लाउने है। अब यस्तो लामो छ भने के भयो त? यो सिलिक्वा भयो। अब लामो नभएर तिम्रो यस्तो छोटो के, अब यस्तो कन्स्ट्रिक्टेड पातुलोवाला हुन्छ भने यस्तोवाला छ भने यो चाहिँ के भयो त? सिलिकुला भयो। यो सिलिक्वा, यो चाहिँ के हो त? सिलिकुला भयो है। ओके, केही क्वेसन बाबु?
डेहिसेन्स भनेको के हो?
सर।
डिहिसेन्स भनेको फ्रुट फुट्ने, फुटेर सिडहरू बाहिर निस्किन्छ भने त्यसलाई चाहिँ डिहिसेन्स भन्छ क्या। सब यो क्याटेगोरीको फ्रुटहरू। अब यो फोलिकल सिलेबसमा छैन, नपढाएको। अब सिलिक्वा भने पढ, siliqua is present in family केमा रहेछ? ब्रासिकेसीमा। अनि यो ब्रासिकेसी नदिएर प्रायः जसो एक्जाममा चाहिँ के हुन्छ त? मस्टार्ड दिए हुन्छ क्या। मस्टार्डको फ्रुट के हो भन्छ? सिलिक्वा। र नेक्स्टमा चाहिँ सिलिकुला भनेको केही लेखा छ त्यही लेखा छ, छोटो हुनु पर्यो क्या। छोटो, ब्रोड भनेको के हुनु पर्यो? अलिक चाक्लो हुनु पर्यो र फ्ल्याटन भनेको पातलो हुनु पर्यो। यो सिलिक्वा चाहिँ त्यस्तो फर्ममा बसेको छ भने त्यसलाई चाहिँ सिलिकुला भन्छ। एउटा चाहिँ आइबेरिज अमरा र अर्को सिप्सेला बर्सा पेस्टोरिस भनेको दुईटा प्लान्ट हो। यो प्लान्टहरू पनि केमा पर्छ? फ्यामिली ब्रासिकेसीमै पर्छ, ब्रासिकेसी नै पर्छ। सो एक्जाममा चाहिँ मेन सोध्ने भनेको सिलिक्वा हो। सिलिक्वाकै कन्स्ट्रिक्टेड फर्म छ भने के रहेछ? सिलिकुला भनेर सम्झिनु पर्यो है। ओके, अब यो पछि तिम्रो
सर, सिलिकमा र लेगुममा के डिफरेन्स?
सिलिक्वामा चाहिँ यस्तो भनेको सिलिक्वा र लेगुममा चाहिँ डिफ्रेन्स के छ भन्दाखेरि यो हेर त, लेगुममा हाम्रो के छ? डिसेन्स भनेको दुईटा सुचरबाट हुन्छ र यो सिलिक्वामा के हुन्छ? डिसेन्स भनेको के हुन्छ? दुईटै सुचरबाट हुन्छ। यहाँ पनि दुईटै सुचरबाट हुन्छ, तर डिफ्रेन्स के छ? बेसबाट स्टार्ट हुन्छ कि बेसबाट स्टार्ट भएर एपेक्सतिर जान्छ। भनेको सुरुवाती कहाँबाट हुन्छ? बेसबाट फुट्न, अनि कम्प्लिट कहाँ गएर हुन्छ? टिपमा। तर हाम्रो लेगुममा चाहिँ के हुन्छ त? फ्रुटको डिसेन्स बेस टु एपेक्स भन्ने हुँदैन, बिचमा सुरु हुन्छ अनि बिचबाट चाहिँ तिम्रो माथि र तलतिर जान्छ कि केमा त? लेग्युममा डिसेन्स त्यो। अनि अर्को कुरा के भन्दाखेरि डेफिनेसन सोधिँदैन कि खासै खासै होइन, अलमोस्ट रियल एक्जाममा डेफिनेसन आउँदैन। रियल एक्जाममा त सिम्पल फ्रुट आउँछ हुन्छ नि, लाइक फ्रुट अफ के अरे मस्टार्ड के हो, फ्रुट अफ पी के हो, अथवा सिलिक्वा भनेको कुन फ्यामिलीको फ्रुट हो, यस्तो वाला क्वेसन हुन्छ है। त्यहाँदेखि मैले तिमीलाई एकदम डिटेलमा पढाइदिएको अनि चाहिने पोइन्टहरू ठ्याक्कै हिन्ट्स हुन्छ, त्यो अनुसार चाहिँ क्वेसन टिक लाउने। अब नानी बाबुहरूले लास्टमा हाम्रो के अरे चाहिँ क्याप्सुल। अब यो क्याप्सुल फ्रुट केमा हुन्छ भनेर सोधिन्छ। र अब लेडिज फिङ्गर हेर, अब यो ladies finger belongs to family Malvaceae. Ladies finger चाहिँ कुन फ्यामिलीमा पर्छ? मालभेसी। सो एक्जाममा सोध्यो भने capsule is fruit of family के हो त? मालभेसी। एउटा क्वेसन यो भन्छ। अब सेकेन्डमा हेर, यो लेडिज फिङ्गरमा चाहिँ यो जुन क्याभिटीहरू छ नि त्यसलाई हामी के भन्छ? लोक्युल भन्छ। पछि गएर जब यो फ्रुटहरू डिसेन्स हुनुपर्छ नि त्यो बेलामा हाम्रो के हुन्छ? यो लोक्युलबाट चाहिँ ब्रस्ट हुन्छ। यो जुन च्याम्बर छ क्याभिटी त्योबाट फुट्न सुरु हुन्छ। लोक्युलबाट फुट्छ भने त्यसलाई लोकिलोसाइडल भनेको यो भयो है। लोकिलोसाइडल डिसेन्स भनेको यो भयो। लोकिलोसाइडल डिसेन्स केमा हुन्छ? लेडिज फिङ्गरमा भने सम्झिने। यालबाट चाहिँ के रहेछ? लोकिलोसाइडल, र यो यालबाट चाहिँ के हो त? लेडिज फिङ्गर भने सम्झिनु पर्यो है। सो एक्जाममा त्यतिसम्म क्वेसनहरू बन्दैन, जस्ट त्यो लाक्स फ्यामिली मालभेसी अथवा लेडिज फिङ्गरको फ्रुट के हो भनेर एन्सर is के हो त? क्याप्सुल भनेर लाउनु पर्यो। अब तिमीहरूले सेकेन्ड फोटो हेर र यो सेकेन्ड प्लान्ट is के त? Poppy plant. र यो पपी प्लान्टमा पोरहरू फर्म हुन्छ अनि यो पोरबाट चाहिँ के हुन्छ त? डिसेन्स कम्प्लिट हुन्छ भनेपछि त्यसलाई पोरोसाइडल डिसेन्स भन्छ। पोरोसाइडल डिसेन्स केमा हुन्छ त? पीबाट पोरोसाइडल, पीबाट चाहिँ केमा रहेछ? पपी प्लान्टमा। अब यो पोरोसाइडल, लोकुलोसाइडल जेसुकै हो, साइडलको मतलब के हुन्छ अब? समाप्त हुनु। जस्तै कहिले पनि तिमीहरूले अब पढेर काम छैन, जिन्दगी यति नै हो भन्छ मान्छेले, मान्छे आफैले आफैले सकाउँछ भने त्यसलाई सुसाइडल भन्छ। मान्छेले मान्छेले सकाउँछ भने त्यसलाई होमिसाइडल भन्छ। इन्सेक्टिसाइड हुन्छ, पेस्टिसाइड हुन्छ भनेपछि साइडको मतलब के हुन्छ त? सकिने हो क्या। सो यो सकिने बेलामा तिम्रो यो क्याभिटीबाट सकिन्छ भने त्यसलाई चाहिँ लोकुलोसाइडल, पोर बनेर एन्ड हुन्छ भने त्यसको नाम के रहेछ? पोरोसाइडल। र अब यो जुन पपी प्लान्ट छ त्यसमा भएको जुन ल्याटेक्स छ नि त्यसलाई चाहिँ हामी के बनाउँछौँ? अपियम निकाल्छौँ। जस्तै टोब्याको प्लान्टको सुटलाई सुकायो भने त्यसलाई के भन्छ त? टोब्याको भन्छ। र यो टोब्याको स्मोक गर्दाखेरि अथवा हामीले सुर्तीको रूपमा खाँदाखेरि पाउने निकोटिन हो। अनि यो अपियमबाट निकालेको के हो? सरी, यो पपी प्लान्ट निकालेको के हो?
मर्फिन।
अपियम। र यो अपियम खाँदाखेरि पाउने के हो? मर्फिन भनेको यो भयो है, मर्फिन भनेको यो भयो। अब जस्तै कोकिन, कोकिनको लास्टमा आइएनई आउँछ। हिरोइन, हिरोइनको लास्टमा पनि के आउँछ त? आइएनई। भनेपछि यो ग्रुप अफ ड्रग्सलाई चाहिँ हामी अपोइड्स भन्छौँ होइन। अनि यो अपोइड्सले चाहिँ के गर्छ? तिमीहरूको सेन्ट्रल नर्भस सिस्टमलाई चाहिँ के गर्छ? डिप्रेसन बनाउँछ कि डिप्रेस गर्छ। सो जुलोजी पढ्दाखेरि which of the following is CNS depression भनेर सोध्छ र हेलुसिनेसन होइन, स्टिमुलेन्ट भनेर सोध्छ, डिप्रेसन भनेर पछि हामीले एउटा च्याप्टर नै राखिदिएको छ जुलोजीको डिजिज भन्ने टपिक्समा। अहिले चाहिँ के याद गरेर मर्फिन भनेको सिएनएस के हो त? डिप्रेसन भन्ने सम्झिने। अनि यो मर्फिन भनेको एकदमै एडिक्टिभ हुन्छ। यो चाहिँ के हो त बाबु? एकदमै पावरफुल पेन किलर हो। अब यसले चाहिँ एनेस्थेसियाको काम गर्छ भनेपछि तिमीहरूको हस्पिटलमा यो युज हुन्छ, तर तिम्रो चाहिँ एडिक्सन हुने कारणले गर्दा जेनरली यो के हुन्छ त? नर्मली युज गरिँदैन, तिम्रो एक्सट्रिम कन्डिसन मात्र युज गरिन्छ। अनि मान्छेहरूले एकदमै धेरै एब्युज गर्ने ड्रग is के त? मर्फिन हो। त्यही भएर तिमीहरूले मिर्जापुर भन्ने सिरिज हेरेको छ भने त्यहाँ चाहिँ अपियम भन्ने कुरा एकदम पपुलर छ है। त्यहाँ अपियमको खेती गर्ने भन्ने हुन्छ।
सर।
कुन series sir?
यस, अनि त्यो Mirzapur भन्ने सिरिज छ, त्यहाँ चाहिँ Okay, त्यो अपियम भन्ने चाहिँ त्यहाँ सुने होइन।
Yes sir.
अनि यो चाहिँ जेनरली के हुन्छ त? एकदमै इलिगल हो नि त। अनि त्यो भएर मान्छेहरूले के गर्छन्, यो डेजर्टमा चाहिँ एकदमै जहाँ पुलिसहरू पुग्दैनन् त्यहाँ मात्रै के हुन्छ, ग्रो गर्छन्। अनि वर्ल्ड क्लास मर्फिनहरू कहाँ पाइन्छ? अफगानिस्तानमा पाइन्छ। अनि मैले सुनेको चाहिँ जेनरली युएसले अफगानिस्तानलाई चाहिँ हुन्छ नि त्यहाँ ल्याएर चाहिँ आफ्नो कब्जा जमाएको मेन कज के को लागि थियो त? मर्फिनको लागि थियो भन्ने सुनेको, not sure है। अब यो चाहिँ अब डिफ्रेन्ट नो उसमा के भन्छ आर्टिकलमा लेखा हुन्छ, मैले पढ्दाखेरि एउटा त्यो पनि रिजन थियो क्या, अरू कारण भन्दा पनि मेन एकदम एक्सपेन्सिभ हुन्छ नि त। सबै यत्रो कुराहरू सुनाएको छ तिमीहरूले। तिमीहरूको बुकमा चाहिँ पेज नम्बर 29 नेमको मोड्युल छ भने नयाँ मोड्युलमा पेज नम्बर 29मा मैले एउटा टेबलको फर्ममा चाहिँ यो लेखिदिएको छु, त्यो पनि हेर बेला बेलामा है। पछि हामी पढ्छौँ, टेन्सन नलिऊ, अहिले चाहिँ यति कुरा याद गर है त। ओके, सब आफ्टर this तिमीहरूले अब
कुन फ्यामिलीमा बिलोङ गर्छ?
यो चाहिँ तिम्रो के भन्छ प्यापेबरेसी भन्ने फ्यामिली हुन्छ, प्यापेबर सोमिनिफेरम भन्छ, बोटानिकल नेम प्यापेबरेसी भन्ने हुन्छ। अपियम चाहिँ मालवेसीमा पर्दैन है, फ्रुट क्याप्सुल भए पनि मालवेसीमा पर्दैन। सब नानी बाबुहरूले के पढ्यो? क्याप्सुल। क्याप्सुलमा चाहिँ डिसेन्स धेरै प्रकारले हुन्छ, यो एक्जाममा पढ्नु परेन। पोरोसाइडल डिसेन्स केमा हुन्छ? पपी प्लान्टमा। लोकुलोसाइडल डिसेन्स केमा हुन्छ त? लेडिज फिङ्गरमा। अनि यो पपी प्लान्टबाट निकालिन्छ कि मर्फिन, जुलोजीको क्वेसन हो, त्यो चाहिँ पेज नम्बर 29मा लेखिरहेको छ, जुलोजीमा पनि लेखिरहेको छ, त्यही भएर मैले यहाँ नलेखाएको है त। ओके, ल यहाँसम्म सबै कुराहरू क्लियर छ। अब नानी बाबुले हेर त, ड्राई इन्डिसन फ्रुटमा सबसे इम्पोर्टेन्ट के? तिमीहरूले मलाई सर एक लाइनमा एउटा फ्रुट पढ्छु के पढौँ भनेर सोध्यो भने म यही पढेर जाउँ भन्छु एक्जाममा। Caryopsis is so important fruit होइन। अब नानी बाबुले यो फोटो हेर र यो चाहिँ के हो बाबु? मकैको दानाहरू चाहिँ फ्रुट हो कि सिड हो नि यिनीहरू?
फ्रुट हो सर।
यस, these are के हो त? फ्रुट्स होइन। अब यिनीहरू चाहिँ हाम्रो के हो त? फ्रुट्स हो। र अब यिनीहरू फ्रुट्स हो भने यो एउटा चाहिँ बल्ल के हो त? यो चाहिँ के हो? यो फ्रुट हो कि सिड हो?
फ्रुट हो।
फ्रुट हो, फ्रुट।
फ्रुट हो है। कोही कोही के गर्छन् त्यो सबै फ्रुट हो, यो एउटा सिड भन्छन्। अनि मलाई हाँसो लाग्थ्यो, आज हाँस्नै पाएन, तिमीहरू सबै जाने हुन्छ नि, त्यही भएर अलिक रमाइलो भएन क्या। अब उल्टो उल्टो एन्सर दियो भने रमाइलो लाग्छ नि त टिचरहरूलाई। ओके, सबै यो चाहिँ के हो त? फ्रुट हो है।
एउटा पनि।
यो चाहिँ के हो? फ्रुट हो। त्यो धेरैवटा फ्रुट्स, यो कतिवटा फ्रुट हो? एउटा फ्रुट। तर यो फ्रुट चाहिँ
Single fruit.
किन एक्सप्लोर गर्नु मात्र।
हेर्दाखेरि तिमीलाई के जस्तो लाग्छ? सिड जस्तो लाग्छ। किन थाहा छ? किन भन्दाखेरि मकै इज के हो त? ड्राई फ्रुट हो। र अब यो ड्राई फ्रुट हो भने तिमीहरूले हेर, यसमा चाहिँ बाहिरको जुन कभरिङ छ पेरिकार्प, त्यो एकदमै सुक्खा हुन्छ कि पेरिकार्प यति पातलो हुन्छ, यति पातलो हुन्छ कि यो बाहिरको पेरिकार्प सुक्खा भएको कारणले हेर्दाखेरि हामीलाई के जस्तो लाग्यो? सिड जस्तो। तर यो रियलमा के त? फ्रुट हो, किनकि यो भित्र बल्ल सिड हुन्छ। सब नानी बाबुहरूले जस्तै यो चाहिँ के हो त? पेन हो।
अब यो पेनलाई चाहिँ मैले यो हुन्छ नि, यो 10 रुपिसको नोट रहेछ है। ओके, सो यो पेपरले चाहिँ मैले यसलाई के गरेँ त, बेर्दिएँ। पातलो पेपरले बेर्दाखेरि अहिले बाहिरको पेपरको सेप पनि के जस्तो भयो त, पेन जस्तै भयो। हुन त यो भित्र पेन छ, बाहिर चाहिँ के छ त, पेपर छ, तर मैले चाहिँ पातलो भएको कारणले गर्दा सेप कस्तो आयो, पेनको जस्तो। तर त्यही भएर यहाँ पनि केस त्यही हो क्या, यो भित्र के हो, सिड हो। अनि यो पातलो पेरिकार्प छ भने यसले गर्दाखेरि हेर्दाखेरि के जस्तो लाग्छ, सिड जस्तो, बट it is के त, फ्रुट हो। सो नानी बाबुले याद गर्छ सबै ग्रेनहरू बायोलोजीमा के हो त, फ्रुट हो भन्ने सम्झिनु है। त्यही भएर पातलो भएको कारणले जब तिमीहरूले यसलाई हिट गर्छ नि, यो हिट गर्दाखेरि यो मजाले के गर्छ, एक्सपान्ड गर्छ। र यो एक्सपान्ड गर्दा गर्दै गर्दा गर्दै प्वाट्ट लाएर फुट्छ, किनकि भित्र हावा एक्सपान्ड हुने हो। अनि फुटेपछि तिमीले के गर्छ, ए यसलाई पपकर्न भनेर खाएको थियो। अनि बल्ल दिमागको बत्ती जल्यो होला, सर मकै र पपकर्न सेम थिङ थियो। यस बाबु, घरमा खाँदा मकै, हलमा गएपछि के थियो, पपकर्न। 5 स्टारमा गएपछि त के हुन्छ, खालि कर्न मात्रै हुन्छ।
सर,
हजुर हजुर,
मकै पनि त दुई खालको हुन्छ होइन? एउटा त्यो पपकर्न खाने, एउटा चाहिँ अर्कै हुन्छ होइन?
यस्तो पपकर्न खाने र अर्को भनेको मतलब तिम्रो चाहिँ मकै चाहिँ तिम्रो के भन्छ थोरै स्पेसिस अनुसार फरक पर्छ। पपकर्न खानेमा चाहिँ पेरिकार्पहरू छिटो के भन्छ त तिम्रो सेपरेट हुन्छ। हुन त एउटै हो कुरा, सबै एउटै हो, तर पपकर्न बन्नेवाला मकैमा चाहिँ पेरिकार्पहरू के हुनु पर्यो, अलिकति एक्सपान्ड गर्न सक्नु हुनु पर्यो। र तिम्रो पपकर्न नखानेवाला हुन्छ जुन हाम्रो नेपालमा पाइन्छ नर्मली, त्यो भनेको के हो त भन्दा दुईटा टाँसिएको हुन्छ मजाले, अनि त्यहाँ चाहिँ छुट्टिँदैन कि। हुन त एउटै हो तर अलिकति स्पेसिस फरक पर्छ। त्यही भएर अब बाठो मान्छेहरूले के गर्छन्, त्यसलाई थोरै मेहनत गर्छन् अनि त्यसलाई चाहिँ पपकर्नवाला बनाइदिन्छन्। त्यहाँपछि नेपालमा इम्पोर्ट गर्नुपर्छ हामीले पपकर्न खाने मकै। अनि हामी लाटो मान्छेहरू, अल्छी मान्छेहरू हामी के गर्छौँ, मजाले मकै चाहिँ उब्जाउँछ, अलिअलि खान्छ, बाँकी रहेको सब गाई भैँसीलाई खुवाइदिन्छ। अब तिनीहरूले के गर्छ, जिन थेरापी गरेर तिम्रो स्विट कर्न भन्ने हुन्छ एउटा। स्विट कर्न भनेको के पनि गरे होइन, यही मकैमा चाहिँ तिम्रो के हुन्छ त स्विट टेस्ट आउँछ क्या। अनि त्यो चाहिँ हाम्रो कन्ट्रीमा यसरी पाउँदैन, हामीले चाहिँ इम्पोर्ट गर्छौँ। के गरेर भन्दाखेरि फ्रोजन खान्छ भनेपछि तिम्रो एउटा मकै एउटै डिब्बा एउटै मकैमा चाहिँ लाइक हुन्छ नि तिम्रो 1 केजी मकै किन्यो भने लगभग 800 900 हजारै पर्छ क्या। त्यो भएर बुझ्ने बाठो मान्छेले के गर्छ, त्यो नेपालमा पठाइदिन्छ। अनि हामी के गर्छौँ, सबै मकै पनि किनेर खान्छौँ। अनि हाम्रो कन्ट्री चाहिँ के भन्छ, एग्रिकल्चर कन्ट्री रे नानी। त्यही भएर अब यो धेरै छ कि गर्नुपर्ने कुरा, अब गर्दैनन् कसैले, सबैले के गर्छन्, गफ हान्छन्, अरू काम गर्दैनन् होइन। त्यही भएर नेपाल त गफाडी देश जस्तो लाग्छ मलाई, कुरा त्यही हो होइन नि। त्यही भएर यो पपकर्न खाने नखाने चाहिँ मकै चाहिँ स्पेसिस अनुसार फरक पर्छ। अनि त्यो चाहिँ जिन मोडिफिकेसन गरे हो कि स्विट कर्न भनेर नेचुरल्ली कर्न स्विट हुँदै हुँदैन, तर यसमा चाहिँ तिम्रो स्विट कर्नमा चाहिँ के हुन्छ, तिनीहरूले के गरे हुन्छ I don't know, तर जिन मोडिफिकेसन गरे हो त्यो सुने हो। तर त्यसले गर्दा एकदम स्विट नै हुन्छ कि। अनि स्विट भएपछि त अभियसली जसलाई पनि मनपर्छ, अनि त्यो भएपछि त्यसको भ्यालु बढ्छ। हेर जस्तो तिमीले आलु र लेजमा चाहिँ के मनपर्छ नानी, सिधा आलु 1 केजी दिनु र एक बट्टा लेज दियो भने कुन खान्छौ तिमी? अझ प्रिङ्गल्स दियो भने के खान्छ? लेज नै के अरे प्रिङ्गल्स नै चुज गर्छ नि होइन। तर बुझ्ने मान्छे त्यही त, त्यही आलुको त हो नि लास्टमा, तर त्यो आलुलाई चाहिँ बुझ्ने मान्छे लेज बनाएर मिलियन डलर कम्पनी हो, मल्टिनेसनल कम्पनी।
आलु खाने।
अनि हामीले चाहिँ आलु के गर्छौँ, त्यस्तै हो होइन। त्यही भएर त्यसलाई चाहिँ खालि त्यो त्यस्तै गर्ने हो नि त, बुझ्नेले त्यसरी गर्छ, नबुझ्नेले के गर्छ केही न केही होइन। ओके,
बुझ्नु सर यो कुराहरूलाई,
के अरे बाबु?
यो टपिकहरूलाई छोडिदिनु, यो खाने नखाने पढाउनु।
होइन, पढ्ने कुरा त खालि तिम्रो पढ्ने मात्रै हुन्न नि त बाबुराम। तिम्रो पढ्ने कुराहरू त कति कुरा पढ्ने हुन्छ, कति कुरा पढेर डेली लाइफमा युज गर्ने हुन्छ होइन। त्यो सबै कुराहरू चाहिँ सँगसँगै लिएर जानुपर्छ। त्यही भएर नानीको क्वेसन पनि ठिक थियो, सर हाम्रोमा किन पपकर्न बन्दैन भन्दाखेरि पेरिकार्पहरू फ्युज हुन्छ, त्यही भएर बन्दैन, सबै कुरा चाहिँ समेट्नुपर्छ है। ओके, सब आफ्टर this अब हाम्रो के भयो त भन्दाखेरि सबै ग्रेनहरू बोटनीमा चाहिँ के हो त फ्रुट हो भनेर सम्झिने है। All grains in botany are के हो त फ्रुट भनेर याद गर्ने। अब यसमा हामीले के गर्छौँ भन्दाखेरि यो क्यारियोप्सिस चाहिँ भेरी भेरी इम्पोर्टेन्ट लाउँछौँ, किताब च्यातिने गरी इम्पोर्टेन्ट लाउँछ। अनि यसमा चाहिँ पेरिकार्प भनेको बाहिरको सिडसँग चाहिँ फ्युज भएको हुन्छ, त्यही भएर यसलाई चाहिँ सेपरेट गर्न मिल्दैन। सो हेर्दाखेरि सिड जस्तो हुन्छ भन्छ। एक्जाम्पलमा चाहिँ मकै, rice, wheat, any grains. So लास्टमा इम्पोर्टेन्ट भनेको caryopsis is characteristic fruit of family के हो त ग्रामिनी भनेर सम्झिने है त। ओके, सबै यहाँसम्म तिमीहरूले बुझ्यो। Then after तिमीहरूले हेर त अब नेक्स्ट फ्रुट is के रहेछ भन्दाखेरि तिम्रो फ्यामिली ग्रामिनीको नेक्स्ट फ्रुट is के रहेछ, क्यारेप्स के अरे सिप्सेला भन्छ। अब यो कति धेरै भनिसकेको छ मैले, सनफ्लावर पढाएको, इन्फ्लोरेसेन्स भन्ने पढाएको, अनि यो फ्रुटहरू छ, प्यारासुट मेकानिजम छ, जे पनि हिन्ट्स हुन सक्छ। र यो क्यारेक्टरिस्टिक फ्रुट अफ फ्यामिली के हो त कम्पोजिटी भन्ने सम्झिने है। र यो सनफ्लावरमा यो फ्रुटहरू मजाले खाने पार्ट हो, इडिबल पार्ट हुन्छ, तर हामीले यहाँ खाँदैन, खाँदैन भनेको पाउँदैन नि त नेपालमा, त्यही भएर। सो नेक्स्टमा जाउँ, त्यहाँ गएर चाहिँ सिप्सेला फ्रुट भनेको क्यारेक्टरिस्टिक फ्रुट अफ फ्यामिली के हो त कम्पोजिटी अथवा सनफ्लावर।
र अब यसमा चाहिँ डेफिनेसन पढ्नु पर्दैन। इम्पोर्टेन्ट हिन्ट्स भनेको प्यापस हुन्छ, प्यापसले गर्दा फ्रुट डिस्पर्सल कुन मेकानिजमबाट हुन्छ, प्यारासुट मेकानिजम भनेर सम्झिने है त। ओके, then after तिमीहरूले हेर नेक्स्टमा हाम्रो के रहेछ, नेक्स्ट फ्रुट is हाम्रो के रहेछ भन्दाखेरि नट भन्ने छ। अब तिमीहरूले नोटिस के गर भन्दाखेरि नट भनेको के हो त भन्दाखेरि फ्रुट हो हेर। र अब एक्जाममा सोद्धाखेरि which of the following is true nut भन्ने क्वेसन सोधेको थियो, अनि मैले चाहिँ बिचरा लिचीमा नट नै थिएन, त्यही भएर मैले एन्सरमा लिची लाइनँ, तर एन्सर is के रहेछ, लिची रहेछ क्या। र अब मिनिङ अफ not भनेको यो फ्रुटमा यो बाहिरको यो पेरिकार्प हो, यो जुन लिचीको बोक्रा छ नि त्यसलाई चाहिँ पेरिकार्प भन्छ। पेरिकार्प भनेको बाहिरको फ्रुट हो। र अब यो पेरिकार्पहरू अथवा बाहिरको फ्रुटवाला पार्ट लेदरी, लेदरी भनेको लेदर जस्तो अथवा स्किनी भनेको एकदम पातलो हुन्छ भने त्यसलाई चाहिँ हामी के भन्छ, नट भनेको यो भयो है। सबै एक्जाममा चाहिँ नटको डेफिनेसन सोध्ने कुरा हुँदैन, त्यही पनि चित्त बुझाउनुको लागि बाहिरको पेरिकार्पहरू पातलो छाला जस्तो छ भने त्यसलाई चाहिँ नट भन्छ। र अब यो नट कुन चाहिँ ट्रु not हो कुन चाहिँ फल्स not हो भन्ने सोध्छ। सो नानी बाबुहरूले के याद गर्छ भन्दाखेरि पल्सर भनेको बाइकको नाम हो र यो पल्सर is popular केले गर्दा, सिसीले गर्दा। सो हामीले के याद गर्छौँ, 150 220 सिसी भने जस्तै एउटा चाहिँ लो सिसी भनेर याद गर्छौँ, अनि एक्जाममा low CC Pulsar are true nut भनेर सम्झिन्छौँ है नानी। ओके, ट्रु not, बाँकी रहेको सबै के हो त फल्स not. अब अहिलेसम्म नेपालको इन्ट्रान्समा लिची भयो भने पुग्छ, तर हामी चारवटा ट्रु not भनेर लेख्छौँ र यो चारवटामा एलबाट चाहिँ के आउँछ, लिची, लिची इज के हो त ट्रु not हो। ओबाट चाहिँ के आउँछ, oak nut, oak nut is के भयो ट्रु not. डब्लुसीबाट चाहिँ के आउँछ, वाटर चेस्ट not, यसलाई ट्रापा भन्छ, वाटर चेस्ट not पनि ट्रु not हो। ल लास्टमा सीबाट चाहिँ के हो त क्यास्यु भनेको काजु, देखेन होला होइन यहाँ मैले लेखेको, ओके पाएँ एकछिन। र अब यो लास्टमा चाहिँ हाम्रो के रहेछ भन्दाखेरि क्यास्यु भनेको के हो, काजु। सो यो सीबाट क्यास्यु नट काजु, यो पनि के हो त ट्रु not हो है। सो यो चारवटा चाहिँ ट्रु not रहेछ, बाँकी रहेको सोध्यो भने के हो त फल्स not. So Baburam मलाई भने त कोकोनट is true not कि false not?
True not.
Coconut कहाँ छ यहाँ, त्यही भएर coconut is true not.
False not.
False not. Okay, peanut चाहिँ के हो नानी?
True not. True not.
False nut.
True not.
False not हो। अनि ओके, अनि do not के हो नि, do not
रोटीको not.
नटै होइन त्यो त।
है। ओके, do not पनि not. Okay, peanut walnut पनि के हो त फल्स not भनेपछि चारवटा ट्रु not हो। र जहिले पनि सोधेन लिची नै हो, किन भन्दाखेरि लिची इम्ब्रायोलोजी पनि पढ्नुपर्छ। अब next question is so important. लिचीमा यो भित्रको के हो अब सिड हो। लिचीमा यो भित्रको के हो नानी, सिड हो यो होइन। सिड केबाट आएको, ओभुलबाट। अब सिड भन्दा बाहिरको पार्ट चाहिँ के हो त पेरिकार्प हो, यो केबाट आएको, ओभरीबाट। Then question के हो त यो सेतो पार्ट के हो भन्ने हुन्छ। अहिले चाहिँ तिमीले याद गर्छ this is के हो त फ्युनिकलको मोडिफिकेसन, र यो फ्युनिकलले मोडिफाई भएर फुड स्टोर गर्छ भने त्यसलाई हामी के भन्छ फ्लेसी, र योलाई चाहिँ के भन्छ एरिल भनेको के हो अब जुसी पार्ट हो। सो यो फ्लेसी एरिल भनेको लिचीको edible part, actually it is modification of के भन्ने सोध्छ फ्युनिकल। र यो के हो भनेर बुझ्नको लागि इम्ब्रायोलोजी भन्ने च्याप्टर सुरु हुन्छ छिट्टै, त्यहाँ बुझ्छौँ। अहिले जस्ट के याद गर्ने, एडिबल पार्ट इन लिची के हो त फ्लेसी एरिल भनेर सम्झिने है। ओके, सब हाम्रो नानी बाबुहरूले के गर्छ नट भनेर पढ्छ, it's very very important. र अब नटमा हाम्रो के रहेछ चारवटा नट, लोसिसी भनेर सम्झिनु पर्यो, चारवटा नटहरू लिची, ओक नट, क्यास्यु नट र अर्को के हो त के अरे वाटर चेस्टनट। अब इडिबल पार्ट इन लिची भनेर सोधिन्छ, it's fleshy aril अथवा यसलाई फ्युनिकल भन्छ। अनि मैले फेरि इम्ब्रायोलोजीमा सेम कुरा रिपिट गर्छु, अहिले टेन्सन लिनु पर्दैन, जस्ट not के हो भनेर याद गर है। ओके, सबै यहाँसम्म बुझ्यो। Then after this तिमीले हेर त अब एउटा लोमेन्टम भन्ने फ्रुट छ। अब यो लोमेन्टम भन्ने फ्रुट is खासै इम्पोर्टेन्ट त होइन, अब यो हामीले पढ्दैौँ। अब यो चाहिँ ग्राउन्ड नट याद गर। अब नानी बाबुहरूले के गर्छ भन्दाखेरि ग्राउन्ड नट तिमीहरूले खाँदाखेरि होइन, तिमीहरू मेरो घरमा आयो अरे अनि मैले ग्राउन्ड नट दिएँ अरे खान, तिमीहरूले के गर्छ यहाँनिर पिटिक्क लाएर भाँच्छ हेर। अब यसको मतलब यो ग्राउन्ड नट यहाँबाट पिटिक्क भाँच्छ, भाँच्यो भने बाबु यो एउटा र यो सिडहरू बाहिर आउला, तर बाँकी रहेको सिड आउँदै आउँदैन, फेरि अर्कोतिरबाट फेरि पुटुक्क लाएर भाँच्नुपर्छ। त्यही भएर मैले के भनेको यो फ्रुटहरू फुट्छ, पछि गएर यो माटोभित्र फुट्छ, त्यही भएर यसलाई चाहिँ डिसेन्ट फ्रुट भन्न त पायो, तर फुटे पनि भित्रको सिड बाहिर आउँदै आउँदैन, सिडभित्र अड्केर बस्छ। त्यही भएर फेरि के भयो इन्डिसेन्ट पनि क्यारेक्टर सो गर्छ। सो अब डिसेन्ट र इन्डिसेन्ट दुइटैको क्यारेक्टर सो गर्छ भने त्यसलाई चाहिँ साइजोकार्पिक फ्रुट भन्छ। अनि यो लोमेन्टम भनेको एक्चुअली किन सोधिन्छ भन्दाखेरि lomentum is fruit of family के हो त, के सरी के हो त plant ground nut. Ground nut भनेपछि कुन फ्यामिलीमा पर्छ, प्याप्लिनियोसी। र अघि भर्खर मैले के पढाएको थिएँ, प्याप्लिनियोसीको फ्रुट is legume भनेर पढाएको थियो अघि मैले के भने प्याप्लिनेसी फ्यामिलीको फ्रुट is के हो त लेग्युम भन्ने पढाएको थिएँ। त्यही भएर जो विद्यार्थीहरू सर्फेस रिडर हुन्छ त्यसले चाहिँ लोमेन्टम भन्ने बुझ्दैन, उनीहरूले के गर्छ ग्राउन्डनटको फ्रुट is के हो त लेग्युम भनेर लाउँछ। तर हामीले के बुझ्नु पर्यो लेग्युमकै टाइप्स हो, तर यसमा सिडहरू बाहिर नखसेको भएर यसलाई हामीले के भनेको lomentum. So lomentum fruit is fruit of family के हो त प्याप्लिनेसीको केही प्लान्टमा हुन्छ, लाइक के त ग्राउन्डनट भन्ने सम्झिने है। तर मान्छेहरूले के गर्छ यो बदाम चाहिँ काँचोमै निकाल्छ। मान्छेहरूले के गर्छ बदामलाई जमिनभित्रै पाक्न दियो भने त्यो चाहिँ के हुन्छ फुट्छ, फुटेपछि बाहिरको जुन सोइलहरू हुन्छ त्यो केमा जान्छ बदामभित्र काम लाग्दैन। त्यही भएर मान्छेहरूले के गर्छ बदाम बाहिर निकाल्छ काँचोमा, अनि बाहिर ल्याएर चाहिँ रोस्ट गर्छ, अनि बल्ल तिमीहरूको पिनटहरू के हुन्छ रेडी हुन्छ क्या। त्यही भएर तिमीहरूले कच्चा बदाम भन्ने सुनेको थियो,
Yes sir.
गीत पनि सुने होला होइन। ओके, अब यो चाहिँ कच्चा बदामको कहानी थियो। तर बदाम चाहिँ जमिनभित्र आउने फ्रुट हो। And once they have asked, यस्तो सजिलो क्वेसन थियो, which of the following is geocarpic fruit भनेर सोधेको। हाँस्ने कुरा त के थियो बाबु, के अरे भुइँ कटहर थियो क्या। अनि नियमको स्टुडेन्टलाई अहिले सोध्यो भने चाहिँ तिम्रो भुइँ कटहर चाहिँ जियोकार्पिक फ्रुट भन्छ, किन जियो भनेको बायोलोजीमा के हो त जमिन, कार्पी भनेको के हो फ्रुट हो, तर जमिनभित्र पाइने फ्रुट is geocarpic fruit. तर एक्चुअल जियोकार्पिक फ्रुट चाहिँ भुइँ कटहर होइन, यो ग्राउन्ड नट थियो एन्सर। त्यहाँ चाहिँ तर झुक्किन्छ भुइँ कटहर पनि जियोकार्पिक हो, यो पनि जियोकार्पिक भन्ने लाग्थ्यो, तर भुइँ कटहरलाई जियोकार्पिक भन्दैन है। त्यो म इम्ब्रायोलोजी पढाउँदाखेरि बुझाइदिन्छु, जस्ट अहिले चाहिँ यतिवटा पार्टहरू चाहिँ मैले भनेको याद गर। ओके, सो नानी बाबुहरूले यो पनि याद गर्छ। सब हाम्रो बुकमा चाहिँ के दिएको छ भन्दाखेरि साइजोकार्पिक फ्रुट बुझाइदिई पढ्नु पर्दैन, नो डेफिनेसन नथिङ, जस्ट के याद गर्ने लोमेन्टम भन्ने फ्रुट चाहिँ केमा हुन्छ तिम्रो चाहिँ कता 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 ग्राउन्ड नटमा हुन्छ, यो याद गर। Lomentum fruit is fruit of family के त प्याप्लिनेसीको केही प्लान्टमा हुन्छ ग्राउन्ड नट, यति याद गर्ने। दायाँ बायाँ केही पढ्यो भने ठिकै छ, पढ, नाम निस्किँदैन, अर्को वर्ष कुर्नुपर्छ, झ्याउ हुन्छ है, त्यो तिमीहरूको चोइस छ। ओके, सबै यहाँसम्म चाहिँ सबै कुराहरू क्लियर छ होइन। Then after this अब नानी बाबुहरूले त आज जस्तै यो फ्रुट त च्याप्टर सक्नै पर्यो। अब यो पछि अब हाम्रो एक्जाममा आउने भनेको एकदम पहिला आउने, आजभोलि चाहिँ खासै क्वेसन सोधिँदैन यो पार्ट हो। र अब यसमा तिमीहरूले नोटिस के गर भन्दाखेरि ठ्याक्क अहिलेको उल्टो, ड्राईको जस्ट अपोजिट फ्रुट is के हो त फ्लेसी फ्रुट। सबै यिनीहरूमा तिमीहरूले नर्मल कुरा गर्दाखेरि यो जुन सिडहरू हुन्छ नर्मल्ली यो सिडमा चाहिँ फुड स्टोर हुने कि नहुने, नहुने के बाबु नानी हो नहुने। अघि मैले पढाए जस्तै यिनीहरूमा सिडमा फुड स्टोर नर्मल्ली हुँदैन, नर्मल्ली है, एउटा दुइटा एक्सेप्सन होला। तर यसमा फुड स्टोर नभएपछि यसको बाहिरको पार्ट is के हो त पेरिकार्प हो। र यो पेरिकार्पमा चाहिँ के हुन्छ त फुडहरू स्टोर गर्छ, र फुड स्टोर गर्छ भने यो पेरिकार्पहरू के हुन्छ अब जुसी अथवा यो चाहिँ के हुन्छ सफ्ट हुन्छ क्या। र सफ्ट भएपछि यसलाई के भनेको फ्लेसी भनेको यो भयो है। ड्राई फ्रुटमा सिडमा खान्थ्यो हामीले, तर यो फ्लेसी फ्रुटको नर्मल्ली हामीले सिड खाँदैन, नर्मली फ्लेसी फ्रुटको सिड खान्छ कि खाँदैन? खाँदैन। भनेपछि नानी बाबुहरूले एक्जाममा डेफिनेसन चाहिँदैन, जस्ट बुझ्नु पर्यो नि त। फ्रुट दुईटा, एउटा ड्राई र अर्को के हो त फ्लेसी। ड्राईमा चाहिँ सिडमा फुड हुन्थ्यो, त्यो भएर सिड खाएको थियो, तर यो फ्लेसीमा चाहिँ हाम्रो सिडले फुड स्टोर गर्दैन युजली, त्यो भएर हाम्रो जेनरली खाने पार्ट चाहिँ सिड बाहिरको पार्ट हुन्छ क्या। ओके, सब नानी बाबुहरूले फ्लेसी फ्रुटमा भने पहिलो फ्रुट is के हो त ड्रुप भनेर सम्झिनु पर्यो। जब यो ड्रुप के हो भनेर एक्जाममा सोध्ने चान्स छैन, त्यो पनि ड्रुपको मतलब के हुन्छ भन्दाखेरि यो जुन इन्डोकार्पहरू साह्रो हुन्छ भने त्यसलाई ड्रुप भन्छ कि, प्लान्ट फ्रुटमा इन्डोकार्पहरू साह्रो छ भने त्यसलाई ड्रुप भन्छ। र अब यसमा दुईटा एक्जाम्पलहरू पर्छ, एउटा चाहिँ म्याङ्गो र अर्को के बाबु कोकोनट। म्याङ्गोको बोटानिकल नेम is Mangifera indica, किनकि इन्डिया चाहिँ नेटिभ कन्ट्री हो कि म्याङ्गोको लागि, सबसे धेरै म्याङ्गोको स्पेसिस पाइने कन्ट्रिज के हो त इन्डिया हो है। वर्ल्डमा सबसे पपुलर is के हो त इन्डिया के को म्याङ्गोको लागि, सो इन्डिका भन्ने टर्म त्यहाँबाट आएको। कोकस नुसिफेरा भनेको के हो त कोकोनट। र they will ask edible part पनि, म्याङ्गोको एडिबल पार्ट is हिजो पढाएको थियो मेजोकार्प, के खाएको मेजोकार्प। र यो कोकोनटको एडिबल पार्ट is के हो त बाबु यो के हो त इन्डोस्पर्म।
Endosperm.
र यो अङ्कल आन्टीले के खाएका सर माया खाएका गरौँला, फेरि यो पनि के खाएका इन्डोस्पर्म खाएका है। अब यो किन खालि कोकोनट मात्रै, यो मात्रै हो कि सोध्ने एक्जाममा, किन भन्दाखेरि स्टुडेन्टलाई हामीले इन्डोस्पर्म पढाउँदाखेरि यस्तो गाह्रो हुन्छ नि होइन, बुझेकै हुँदैन। अनि हामीले के गर्छौँ बाबु नानी यो कोकोनटमा तिमीहरूले खाने पार्ट इन्डोस्पर्म भन्दा झलक्क हुन्छ तिनीहरू, र नानी बाबु तिमीहरूले छाता ओढेर एउटै छातामुनि बसेर दुईवटा पाइप हालेर कोकोनट भन्छ त बाबु सुतेको मान्छे नि उठ्छ क्लासमा। अब कुनै कुरा चाहिँ तिमीहरूले पढ्दाखेरि प्र्याक्टिकल लाइफमा एप्लिकेसन हुन्छ भने त्यो अभियसली एक्जाममा के हुन्छ इम्पोर्टेन्ट क्वेसन हुन्छ। तर म्याङ्गो पनि सोध्दैन, ड्रुप पनि सोध्दैन, सोध्ने भनेको edible part in coconut is के त इन्डोस्पर्म। इम्ब्रायोलोजी पढाउँदाखेरि यो पार्ट भनेको what is your name भने जस्तो सजिलो हुन्छ, अहिले चाहिँ याद गरिदिउँ है। सबै यहाँ पछि हामीले के गर्यो भन्दाखेरि हामी केमा छौँ फ्लेसी फ्रुटमा छौँ। हेर ओके, केमा छौँ? फ्लेसी फ्रुटमा। अनि यो फ्लेसी फ्रुटमा चाहिँ सेम फोटो राखेको छ किताबमा मैले। फ्लेसी फ्रुटमा हाम्रो ड्रुप भन्ने रहेछ होइन। सबै यो ड्रुप भन्ने फ्रुटमा चाहिँ इन्डोकार्पहरू के हुन्छ? हार्ड हुन्छ, नपढ भनेको छु। दुईवटा एक्जाम्पल, एउटा चाहिँ mango, edible part is mesocarp, अर्को चाहिँ Cocos nucifera, edible part is के त? इन्डोस्पर्म। बुझ्यो नि होइन? बुझ्यो? ओके, बोल्दै बोल्दै बोल्दैन।
Yes, sir.
ओके, यो बुझ्यो। त्यहाँपछि नेक्स्ट is हाम्रो के रहेछ? बेरी भन्ने फ्रुट छ। अब यो बेरी भन्ने फ्रुट चाहिँ के रहेछ भन्दाखेरि सोच, कुनै पनि फ्रुटहरू बेरी भनेको अब सफ्ट हो। कुनै पनि टर्ममा बेरी भनेको तिमीले याद गरेर सफ्ट, कुनै पनि कुरा छुँदाखेरि दाग लाग्ला जस्तो छ भने त्यस्तो स्मुथवाला कुरालाई बेरी भन्छ क्या। कहिलेकाहीँ तिमीहरूले you're my berry भन्ने डायलग पनि सुने होला है। भनेको मतलब बेरी भनेको छुँदा पनि दाग लाग्ला जस्तो छ भने त्यसलाई बेरी भन्छ क्या। सबै बेरी भनेपछि यो अङ्गुर चाहिँ के भयो त? बेरी भयो। अब तिमीहरूले यो फ्रुटहरू खाँदाखेरि तिमीहरूको दाँत दुख्दैन, तिमीहरूको दाँतलाई के अरे दुःख नहुने, काट्नको लागि चक्कु नचाहिने, छुँदा पनि दाग लाग्ला जस्तो छ भने बेरी भन्ने सम्झ। सो अङ्गुर is berry भयो। कहिलेकाहीँ साथीले ऐया दाँत दुख्यो भन्छ, किन भनेको अङ्गुर खाएर गरेको छ छैन है। अब कहिलेकाहीँ तिमीहरूले अङ्गुर खाँदाखेरि पिस पिस पारेर खाएको छ छैन। सो यो बेरी भन्ने याद गर्ने। र मलाई भन, संसारकै सबसे अल्छी मान्छेले खाने फ्रुट के होला? तिमीहरूको लागि बनाएको फ्रुट छ एउटा, यस्तो अल्छी मान्छेले खान मिल्छ कि कुरै नगर, के होला त्यसको नाम?
बेरी.
बेरी त बेरी, कुन एउटा फ्रुट? यो बेरीमा पनि एउटा फ्रुट छ, तिमीहरूले
अङ्गुर। ग्रेप।
Blackberry sir.
धुन पनि पर्दैन नानी, जहाँ किन्यो त्यहीँ खाइदियो।
अङ्गुरको अङ्गुर।
अङ्गुर त धुनु पर्ला।
बनाना त गर्नुपर्छ, पिल फाल्नुपर्छ, किन टाइम लाग्छ।
केरा।
केरा, यस केरा पिल त फाल्नु पऱ्यो बाबु, त धुनु पर्दैन, काट्नु पर्दैन, दाँत दुख्दैन भनेपछि यो चाहिँ के हो त? बेरी भयो है। सबै यो पनि बेरी, यो पनि बेरी। र नानी बाबुहरूले वर्ल्डको मोस्ट ब्युटिफुल फ्रुट is के हो त? टोमेटो होइन। टोमेटो भनेको लभ एप्पल भन्छ बोटनीमा, love apple, it is the most beautiful fruit. अब नेपाल इन्डियामा चाहिँ टमाटरहरू पकाएर खान्छ, अचार खान्छ, तरकारीमा हाल्छ, तर बाहिर वर्ल्डमा हाल्दैन कि। संसारभरि तिम्रो टमाटर चाहिँ तरकारीमा हाल्ने भन्ने हुँदैन कि हामीले केचप खान्छौँ होइन, कि भने डाइरेक्टली के गर्छौँ यसको भेजिटेबल अथवा सलाद खान्छौँ, के अरे सस बनाएर खान्छ, के अरे सलाद जुस बनाएर खान्छौँ है। सबै यो चाहिँ एकदम फ्रेस टमाटोजहरू हेर्दाखेरि एकदमै राम्रो हुन्छ क्या। सबै यो चाहिँ के हो त? लभ एप्पल, यो पनि के भयो त? बेरी। अनि तिमीहरूको दिमागको बत्ती जल्यो होला, सर हामीले ब्रिन्जल खाएको छ, that is के हो बाबु? बेरी। कोही कोहीले भन्छ सर हामीले क्याप्सिकम देखाएको छ, it was so smooth, so यो क्याप्सिकम पनि के हो त? बेरी। सबै नानी बाबुहरूले एक्जाममा सोध्ने भनेको क्याप्सिकम, टोमाटोज अनि यो चिल्ली के अरे यो brinjal belongs to family Solanaceae. Solanaceae हाम्रो सिलेबसमा छ, they will just ask the question family सोलानेसीको fruit is के हो त? बेरी। अथवा सोध्ने भनेको टोमेटोको फ्रुटलाई चाहिँ के भन्छ? बेरी। अब म टिचर भएर मैले पढाइदिएको ग्रेप्स र बनाना, तर यिनीहरू सोलानेसीमा पर्दैन, त्यही पनि यो पनि बेरी, यो पनि बेरी। साह्रै रमाइलो botany. Mulberry is not a berry, raspberry is not a berry, strawberry is not a berry, टमाटर is berry, खुर्सानी is berry, टमाटर के अरे यो के भन्छ भान्टा is berry भन्ने सम्झिनु पर्यो है। ओके, सो अब क्वेसन कसरी सल्भ हुन्छ म भन्छु है। फेरि त्यो बुकमा भएको डेफिनेसन पढेर पुरा तनाव लिने काम नगर, अहिले जस्ट मेरो लागि याद गर, बेरी भन्ने फ्रुट चाहिँ केमा हुन्छ त? तिम्रो फ्यामिली केमा? सोलानेसीमा हुन्छ। केमा हुन्छ? फ्यामिली सोलानेसीमा, यो याद गर। अनि बेरीमा चाहिँ केही एक्जाम्पलहरू दिएको छ। लाइकोपर्सिकम स्कुलेन्टम भनेको बोटानिकल नेम अफ टमाटर, यो बोटानिकल नेम सोध्या हो, फ्रुट सोध्या होइन कि बोटानिकल नेम सोध्या हो। इडिबल पार्टमा हामीले सबै फ्रुट खान्छ प्लस प्लासेन्टा, त्यो जुन सफ्ट पार्ट हुन्छ नि टमाटरको गुदी हुन्छ त्यो प्लासेन्टा हो। बाहिरको बोक्राहरू के हो त? पेरिकार्प, सिडहरू युज हुँदैन, तैपनि हामीले खाना चाहिँ खान्छौँ, तर सिड चाहिँ खासै खानुपर्ने चिज होइन। सोलेनम मेलिन्जोना भनेको के हो? ब्रिन्जल। ब्रिन्जल भनेको भान्टा, भान्टामा हामीले के खाएको? सबै बाहिरको पार्ट खाएको, प्लासेन्टा खाएको र त्यहाँ चाहिँ भेट्ना हुन्छ त्यो पनि खाएको, पर्सिस्टेन्ट क्यालेक्स भन्छ। मुसा प्याराडिस्का भनेको के हो? बनाना। बनानामा सबै खाएको, बोक्रा नखाएको, so mesocarp is main edible part भयो। अनि भाइटिस भिनिफेरा भनेको ग्रेप्स हो, ग्रेप्समा मेन खाएको पार्ट is के हो? पेरिकार्प हो। अब तिमीहरूले यति कुरा चाहिँ याद गर्छ ल। ओके, then after तिमीहरूको नेक्स्ट
Blackberry is also not a berry.
के अरे बाबु?
ब्ल्याकबेरी पनि बेरी होइन नि सर?
बेरी होइन बाबु, बेरी त्यो नाममा बेरी भएको कुनै पनि बेरी होइन है। त्यो सबै के हो त भन्दाखेरि तिम्रो चाहिँ सोरोसिस भन्छ त्यो फ्रुटलाई, के अरे मलबेरी चाहिँ सोरोसिस छ, अनि तिनीहरूलाई चाहिँ हाम्रो के भन्छ इटारी अफ एसिनी भन्छ। मैले एकछिनमा पढाउँछु पेपो। अब नानी बाबुहरूले यो एक्जाममा आउँदैन, त्यही पनि पेपो फ्रुट केमा हुन्छ?
सर, सिनकार्पियस पिस्टिल भनेको के हो सर?
कुकुर सिनकार्पस भनेको पिस्टल फ्युज भएको, पिस्टल फ्युज भएको।
बेरीलाई बाक्का। सर,
हजुर,
बेरीलाई बाक्का भन्छ र?
बेरी अरू बक्का भनेको सेम हो, तिम्रो चाहिँ बाक्का भनेको ग्रिक शब्द भयो, बेरी भनेको इङ्ग्लिस शब्द हो क्या, त्यति फरक हो, नत्र मिनिङ चाहिँ एउटै हो। कुकुरबिटेसी भन्ने फ्यामिली तिमीहरूको हेटेस्ट फ्यामिली। र अब यो कुकुरबिटेसीको फ्रुट is के रहेछ? पेपो। अब एक्जाममा सोध्ने होइन, त्यही पनि तिमीहरूले जस्ट याद गर अथवा you can remember. कुकुर भनेको के हो? पप्पी। के हो त नानी? पप्पी। पप्पीलाई चाहिँ माया गरेर के भनौँ? पेपो बनाऊ। तिमीहरूले के बेबीलाई चाहिँ अझै माया गरेर के भन्छ नि? बेबीलाई अझै माया गर्नु पर्यो बाबु, के भन्छ तिमीहरूले? बाबु के बेबी? बेबो, बेबो है, बेबो। बेबीलाई चाहिँ बेबो, पप्पीलाई चाहिँ पेपो। सक्यो। कुकुरबिटेसी भन्ने फ्यामिलीमा चाहिँ के हुन्छ? पेपो हुन्छ। दुई लाइन तिन लाइनको क्वेसनहरू सोधेको छ सर, यसरी भन्छ, म भन्छु कि कसरी गर्ने भनेर। जस्ट आजको क्लास पछि म तिमीहरूलाई सिकाउँछु कसरी क्वेसन सल्भ हुन्छ भनेर। जस्ट अहिले चाहिँ pepo fruit is fruit of family Cucurbitaceae भनेर याद गर है। सो तिमीहरूको बुकमा जाऊ अनि मैले भनेको पार्टहरू टिक लाऊ। पेपो भन्ने फ्रुट दिएको छ, पेपो भनेको के रहेछ? पप्पी। पप्पी भनेको कुकुर भनेपछि कुकुरबिटेसीको फ्रुटलाई चाहिँ पेपो, त्यो टिक लाऊ। त्यहाँपछि नेक्स्ट is हाम्रो के रहेछ भन्दाखेरि ओके, नेक्स्ट पम के सोध्दै थियौ?
सर सर, अघिको तपाईँले देखाउनु भएको थियो नि त्यो स्लाइड बुकको, यो अहिलेको बुकमा त्यो टेबलै छैन नि बेरीको।
हजुर, त्यही च्याप्टर चाहिँ त्यो टेबल चाहिँ यिनीहरूले उ गरे हो कि बनाउँदाखेरि एक स्टेप अगाडिको प्रिन्ट आउट गरिदिएको, त्यही भएर यो पिडिएफ चाहिँ फलो गरे है। पिडिएफ हुने ठाउँमा चाहिँ बुक र पिडिएफमा सेम हो, तर पिडिएफ अझै तिम्रो एडभान्स छ, त्यही भएर पिडिएफबाट केही पोइन्टहरू त्यहाँ पिडिएफ जसरी कपी गर अनि बाँकी रहेको तिनवटा च्याप्टर बाहेक बाँकी रहेको त फेरि एक्ज्याक्टली सेम नै हुन्छ। यो चाहिँ मैले त्यो इमेल गर्दाखेरि इमेल गर्ने मान्छेले लास्ट इमेल नहेरेर एक स्टेप अगाडिको इमेललाई प्रिन्ट गरिदिनु भएको छ कि किताब बनाउँदा, अनि त्यही भएर त्यो थोरै कुरा चाहिँ त्यहाँ छैन, पिडिएफमा ठिक छ। ओके, अब ग्रिकमा हस् बाबु, ग्रिकमा चाहिँ पोम भनेको के त?
सर पठाइदिनु न।
एप्पल हो। ग्रिकमा मिनिङ अफ पोम भनेको के हो? अब एप्पल हो। सबै यो एप्पलबाट आएको भएर pomology was study of fruit भन्ने पढाएको थियो हामीले होइन। सबै एक्जाममा तिमीहरूलाई तिनवटा क्वेसन पोसिबल छ। पहिलो क्वेसन भनेको पोम फ्रुट is present के त? एप्पल र अर्को पियर। एप्पल भनेको थाहा छ, पियर भनेको नासपति भयो। र अब यो पोम फ्रुटमा यो भित्रको पोर्सन is के हो? फ्रुट हो। र यो फ्रुट हो भने तिमीहरूले फ्रुट खाएको कि नखाएको? नखाएको। सो यो जुन बाहिरको खाने पार्ट छ त्यसलाई हामीले के भनेको? थालामस भनेको। तर edible part in pome that is apple र पियर is के भनेर सोध्छ, एन्सर is के लाउने? थालामस। यो क्वेसन भयो। अब थालामस खाएको छ, फ्रुट खाएको छैन भने that is consider is के हो त? फल्स फ्रुट भयो। सो नेक्स्ट क्वेसन भनेको which of the following is false fruit, answer is के हो त? एप्पल र अर्को के हो त? पियर हो है। सो तिनवटा क्वेसन याद गर्छ, एउटा चाहिँ एक्जाम्पल, अर्को चाहिँ एडिबल पार्ट थालामस, अर्को चाहिँ के हो त? These are example of the false fruit भन्ने तिनवटा याद गरेर मैले हिजो एक्सप्लेन गरिदिइसकेको थिएँ। सो यो यहाँ लेख्दा छन् पोम फ्रुट भनेर, अनि पोम फ्रुट is के हो? Fleshy and edible part is के हो? थालामस हो। थालामस छ भने फ्रुट is के भयो त? फल्स फ्रुट भयो अथवा स्युडोकार्प भन्छ। एक्जाम्पल is पियर र अर्को के रहेछ? नासपति भनेर पढ्ने है। So I guess pome fruit पनि तिमीहरूले क्लियरली बुझिन्छ। Then after हामीले फ्रुट सक्नै पर्छ कि आज धेरै छैन। अब यो पछि हस्
सर, म्यापल भनेको के हुनु?
म्यापल भनेको त तिम्रो म्यापल भनेको चाहिँ यो नि फ्रुट नै हो है। त्यो म्यापललाई चाहिँ नेपालीमा के भन्छ अहिले थाहा भएन। जस्तो म्यापल सिरप भन्ने एउटा खान्छौँ हामी, म्यापल सिरपको नेपाली नाम हेर्छु ल। म्यापल सिरप भनेको नि एप्पल त होइन, जस्ट म्यापल भनेको नि फ्रुटकै नाम हो क्या। यो चाहिँ हाम्रो यो एमबिबिएस पढ्दाखेरि एउटा डिजिज हुन्छ क्या, तिम्रो चाहिँ यो म्यापल डिजिज भन्ने हुन्छ। त्यहाँ चाहिँ तिम्रो रेड कलरको युरिन आउँछ होइन, अनि त्यो चाहिँ के भन्छ एमाइनो एसिड धेरै भएपछि युरिनमा एमाइनो एसिड आउँछ, त्यसलाई चाहिँ म्यापल सिरप डिजिज भन्छ। म्यापल नेम इन नेपाली होइन, मलाई पनि जान्नुपर्छ कि यस्तो कुराहरू। ओके, म्यापललाई चाहिँ म्यापलै भन्दो रहेछ, म्यापल है। ओके, ल म्यापल फ्रुटहरू देखाएको छ कि छैन हेरौँ है एकचोटि, हामीले देखाएको छ कि छैन भनेर हेर्छु। म्यापल फ्रुट भनेको यो म्यापल भनेको उ रहेछ तिम्रो चाहिँ यो के भन्छ समरा भनेको विङ फ्रुट हुन्छ। विङ फ्रुट भनेको त हामीले नपढाएको छ नि त छ यहाँ विङ फ्रुट भनेको। अब यो विङ फ्रुट चाहिँ म्यापलमा हुन्छ भन्ने रहेछ, त्यसलाई चाहिँ क्यास्टर जस्तै जस्तै रहेछ क्या। अब अरू त एक्ज्याक्टली यहाँ नेपालमा कमनली चाहिँ मैले देखाएको छैन है, मैले चाहिँ देखाएको छैन, तिमीले देखा नि हुनसक्छ। ओके, म्यापल भनेको विङ फ्रुट भन्छ। त्यो विङ फ्रुट चाहिँ पढ्नु जस हामीले पढ्छ होइन जिम्नेसियम पढ्दाखेरि नेटम भन्ने प्लान्टमा हुन्छ क्या विङ फ्रुट, त्यहाँ पढ्छौँ। अब विङ फ्रुट भन्ने पढ्दैन, जस्ट विङ पोलेन पढाउँदाखेरि त्यहाँ विङ फ्रुट पनि भन्ने एउटा टर्म चाहिँ कम्पेरेबली पढ्छौँ हामी। सब अहिले चाहिँ तिमीले हेर त हस्पेरिडियम भन्दो रहेछ होइन। जब यो हस्पेरिडियम भनेपछि यो चाहिँ पढ्नु पर्, यो चाहिँ नाम नजाने पनि केही हुँदैन, तर जान्नुपर्ने कुरा भनेको यो साइट्रस हो हेर। र अब यो साइट्रस भन्ने फ्रुटमा चाहिँ सुन्तला, कागती, नेबुवा, भोगटे होइन, मौसम, जिमिर, अमिलो, यिनीहरू के हो त साइट्रस हो क्या। सब यो साइट्रसमा this is के भयो पेरिकार्प भयो ल। कहिलेकाहीँ बाल्यकालमा साथीलाई ओए यता हेर त भनेर तिमीलाई आँखामा चाहिँ पिच्च पारिदिएको थियो, त्यो पेरिकार्प थियो। पेरिकार्पभित्र चाहिँ के हुन्छ, यो सिडहरू भयो। अब यहाँनिर सिड देखाएको छैन यो फ्रुटमा, तर यो के हो त सिड हो। जब नानी बाबाले हिजो पढाएको यो सिड र बाहिरको ओभरी अथवा पेरिकार्पलाई जोड्ने यो स्ट्रक्चरहरू छ नि, जुन हेयर स्ट्रक्चर छ त्यसको नाम के हो त प्लासेन्टा भनेको यो भयो ल। सो एक्जाममा तिमीहरूको काम भनेको अब विद्यार्थीले इम्ब्रायोलोजी पढ्दाखेरि प्लासेन्टा के हो भनेर एक्ज्याक्टली देखिने यहाँ हो क्या, अन्त प्लासेन्टा हुन्छ। तर कोही विद्यार्थीलाई प्लासेन्टा बुझाउन सकेन भने तिमीहरूले सुन्तलामा खाने हेयरी स्ट्रक्चर is placenta भने चाहिँ उसलाई क्लियर हुन्छ होइन। सो एक्जाममा चाहिँ प्र्याक्टिकली तिम्रो प्लासेन्टा देखिने प्लान्ट यो हो। सो यो प्लासेन्टा एडिबल पार्ट हुन्छ। सो एडिबल पार्ट is के हो त जुसी टेस्ट, जुसी भनेको जुस भएको अथवा यो हेर्दाखेरि हेयरी छ भने यो हेयरी प्लासेन्टा भनेको एडिबल पार्ट के हो त साइट्रस भनेर सम्झिने है। अब यसमा अरू केही पनि याद गर्नु पर्दैन। इभन हस्पेरिडियम के हो त्यो पनि पढ्नु पर्दैन, जस्ट इम्ब्रायोलोजीबाट सोधिने क्वेसन हो। Edible part in citrus is के हो त जुसी ओर प्लासेन्टल हेयर अथवा हेयरी प्लासेन्टा भनेर सम्झिने। सो लेखिदिएको छ मैले hesperidium. Hesperidium fruit is present केमा त तिम्रो चाहिँ केमा हुन्छ साइट्रसमा। एडिबल पार्ट is के हो त जुसी हेयर अथवा प्लासेन्टल हेयर भन्ने सम्झिनु पर्यो है, अरू केही गर्नु परेन। Then after this नानी बाबुले यो फोटो हेर र it is very very important. र यहाँ पनि तिमीहरूले ब्लाउस्टा भन्ने पढ्नु पर्दैन कि ब्लाउस्टा स्लाउस्टा केही चाहिँदैन। चाहिने भनेको यो पोमिग्रेनेट हो। पोमिग्रेनेटमा यो बाहिरको पार्ट is के हो त पेरिकार्प। यो पेरिकार्प खाएको कि नखाएको? नखाएको। यो बिचमा भएको सेतो is placenta, त्यो पनि नखाएको। सो खानेकुरा छ हामीले के निकालेको? सिड खाएको। के खाएको हो त? सिड। जब यो एउटा सिड निकाल र यो
देखाउँदैन कि
सुन न, सिडको पनि बाहिरको कभरिङलाई हामी के भन्छ? सिड कोट भन्छ। बाहिरको जुन कभरिङ छ त्यसलाई हामी सिड कोट भन्छौँ। अनि यो सिड कोटको कुरा गर्दाखेरि नबोल न प्लिज एकछिन। सिड कोटको कुरा गर्दाखेरि तिमीहरूले हेर त यो बाहिरको पार्ट छ नि त्यसलाई टेस्टा भन्छ। सिड कोटको पनि यो बाहिरको भाग के हो त टेस्टा हो है। यो पोमिग्रेनेटमा यो बाहिरको जुन सफ्ट पार्ट छ नि त्यो टेस्टा, अनि यो भित्रको जुन सेतो सेतो छ नि, यो सेतो सेतो छ नि, यसलाई चाहिँ हामी के भन्छ? टेगमेन भनेको। माइक्रोफोन अफ गर।
काठमाडौँ।
को हो सर? डिस्टर्ब हो सर यसको आवाज है।
ल म त्यो रिमुभ गर्छु है।
सर हेरौँ न सर टेक्निक।
ल त्यो माइक्रोफोन त त्यति त सेन्सिटिभ सिन्सियर हुनु पऱ्यो नि। ओके, सो मलाई भन त बाबु, एडिबल पार्ट इन पोमिग्रेनेट भन्ने सोधेको सिम्पल एन्सर के हो त बाबु? Seed testa is the best answer.
Testa.
Testa छैन भने बेस्ट एन्सर is के हो त? सिड कोट भयो। र त्यो पनि छैन भने एन्सर is के हुन्छ? सिड हुन्छ। अब एक त अनार एकदमै महँगो, त्यही माथि त्यो अनार ल्याएर त्यो सिड झिकेर टेस्टा झिक्दै खाँदै झिक्दै खाँदै गर्दा तिमीलाई टन्न टाइम लाग्छ। त्यही भएर हामीले खाने बेलामा सबै सिड खाएको हो, किन पोसिबल हुँदैन नि त टेस्टा झिक्नलाई। तर एक्चुअली हामीलाई चाहिने न्युट्रिसन केमा हुन्छ त? टेस्टामा। So edible part in pomegranate is के हो त? सिड टेस्टा भनेर सम्झिने। अनि 2005मा क्वेसन सोद्धाखेरि सुन न सुन, 2005मा which of the following fruit parthenocarpy is not desirable भनेर सोधेको। पार्थेनोकार्पी भनेको हिजो पढाएको थियो, formation of fruit without fertilization is के हो त? पार्थेनोकार्पी। पार्थेनोकार्पी गरेको फ्रुटहरूमा सिड हुँदैन, so they are called seedless fruit. र नानी बाबु यो अनारमा पार्थेनोकार्पी गर्यो भने बाहिर चाहिँ बोक्रो, भित्र चाहिँ खोक्रो हुन्छ। खोक्रो त खाँदैन, त्यही भएर पार्थेनोकार्पी केमा हुँदैन? त्यो बेलाको एन्सर is के त? पोमिग्रेनेट। तर तिमीहरूले लजिक के लाउनु पर्यो भन्दा जहाँ हामीले सिड युज गर्छौँ त्यहाँ पार्थेनोकार्पी चाहिँ युज हुँदैन, जहाँ चाहिँ हामीलाई सिड चाहिँ बर्डन हुन्छ त्यहाँ चाहिँ पार्थेनोकार्पी के हुन्छ? बेस्ट हुन्छ क्या। जस्तै वाटरमेलनमा पार्थेनोकार्पी गऱ्यो भने फाइदा कि बेफाइदा?
फाइदा।
फाइदा। वाटरमेलन खान मन लाग्छ, सिडदेखि झ्याउ लाग्छ है नानी, त्यहाँ चाहिँ पार्थेनोकार्पी is फाइदा। अनि तिमीहरूले जस्तो अब नेचुरली पार्थेनोकार्पी बनानामा हुन्छ होइन, अङ्गुरमा हुन्छ, अनि पाइनएप्पलमा हुन्छ, त्यही भएर त्यहाँ चाहिँ रमाइलो थियो। पाइनएप्पल खाँदा सिड भएको कति झ्याउ हुन्थ्यो, त्यही भएर पाइनएप्पलमा सिड हुँदैन है। ओके, सो अब तिमीहरूको बुकमा जाऊ, अनि बुकमा गएपछि ब्लाउस्टा भनेर त्यहाँ छ, जस्ट त्यहाँ चाहिँ के याद गर्ने, edible part is juicy testa अथवा सिड टेस्टा भनेर याद गर। अनि पार्थेनोकार्पी चाहिँ युजफुल कि युजलेस भन्दा के हो त? युजलेस भनेर सम्झिनु पर्यो है त। ओके, सबै योसम्म तिमीहरूले बुझ्यो। Then after नानी बाबुहरूले हेर त, अब यो पनि जान्यो। Then after अब हामीले यति पढ्यो भने फ्रुट पुग्छ सिम्पल फ्रुटमा।
अब सिम्पल फ्रुटमा यतिवटा पढ्यो भने मजाले पुग्छ। अब नानी बाबुहरूले सिम्पल फ्रुट पछि एक्जाममा तिमीहरूलाई क्वेसन आउने केबाट? एग्रिगेट फ्रुटबाट। एग्रिगेट फ्रुटमा चाहिँ मेरो विश्वास गर दुईटा लाइन पढ्यो भने पुग्छ। एग्रिगेट फ्रुटमा दुईटा लाइन भन्दा बेसी केही पढ्नै पर्दैन। हेर बुकमा यति धेरै छ, कुरै नगरौँ होइन। सब पहिलो क्वेसन के आउँछ? डेफिनेसन सोध्छ। र अब हाम्रो यो के हो त? क्यालिक्स हो। अब यो क्यालिक्स पछि यो के हो बाबु? कोरोला हो। अनि यो कोरोला पछि हाम्रो के त? कार्पेल भयो होइन। सब यो चाहिँ 1 कार्पेल, यो चाहिँ 2 कार्पेल, यो चाहिँ 3 कार्पेल, र यहाँनिर चाहिँ मानौँ धेरैवटा कार्पेल छ। र अब धेरैवटा कार्पेलहरू फ्री भएर बसेको छ, त्यही भएर यो धेरै देखाएको छ भने मैले के भनेको कार्पेल फ्री मिन्स एपोकार्पस। के हो त? एपोकार्पस भयो यो। अब यो एपोकार्पस ओभरीबाट जब फ्रुटहरू डेभलप हुन्छ त्यहाँबाट धेरैवटा फ्रुट आउँछ। हेर अब जस्तै यहाँ फर इक्जाम्पल 1 2 3 4 5 वटा छ भने त्यहाँ फ्रुटहरू के आउँछ त? धेरैवटा आउँछ। र धेरैवटा फ्रुटहरू पछि गएर एकअर्कासँग के हुन्छ? एग्रिगेट भनेको कम्बाइन हुन्छ र त्यही भएर यसलाई चाहिँ एग्रिगेट फ्रुट भनेको है। अनि एक्जाममा केही पनि आएन भने एबाट चाहिँ के रहेछ? एपोकार्पस, एबाट फ्रुटको नाम के हो त? एग्रिगेट फ्रुट भनेर हिजो पढाएको। अब यो एग्रिगेट फ्रुटमा मानौँ यहाँनिर चाहिँ 100 अफ कार्पेल थियो भने त्यो 100 अफ फ्रुटहरू बन्दाखेरि सिड पनि धेरै हुन्छ र धेरैवटा सिडलाई चाहिँ ग्रिकमा के भन्छ त? इटारियो भन्छ। ग्रिकमा चाहिँ इटारियो भन्छ। इटारियोको मिनिङ के हो त? मेनी सिड्स हो के। त्यो धेरैवटा सिड भएको भएर अर्को नाम इज के हो त? इटारियो पनि हो है। सो एग्रिगेट फ्रुटको अर्को नाम इज के रहेछ? इटारियो पनि भन्छ। एउटा क्वेसन यो भयो। अब सेकेन्डमा they will ask you example, र एक्जाम्पलमा इभन यो एसिनी फेसिनी केही पढ्नु पर्दैन। तिमीहरूको काम भनेको strawberry is example of aggregate fruit भनेर याद गर। र यो चाहिँ तिमीहरूलाई देखाउनको लागि फोटो खिच्या हो। अब यहाँनिर स्टेप हेर त, पहिलो स्टेपमा चाहिँ फ्रुटहरू कम्बाइन भइरहेछ, सेकेन्डमा अझै धेरै, थर्डमा अझै धेरै भएर फाइनल्ली हाम्रो के भएको छ? फ्रुटहरू सबै एकअर्कासँग जोडिएको छ। एकअर्कासँग जोडिएको छ भने द्याट्स के हो त? एग्रिगेट फ्रुट भयो। सो एक्जाममा एग्रिगेट फ्रुटको example is strawberry, edible part के हो भन्ने सोध्छ, एन्सर is thalamus यो। र सेकेन्ड एक्जाम्पल तिमीहरूले केही नपढ्ने, यो पढ्ने। सेकेन्डमा एक्जाम्पल के पढ्ने? सरिफा। यसलाई हामी के भन्छ? Custard apple. सब यो कस्टर्ड एप्पल पनि यो एउटै फ्रुट हो, तर यिनीहरू चाहिँ कार्पेल धेरैबाट बनेको सो यिनीहरू एकअर्कासँग चाहिँ जोडिएको छ। So it's aggregate fruit. Edible part of Sarifa अथवा कस्टर्ड एप्पल is के हो त? बाहिरको बोक्रा चाहिँ नखाएको, भित्रको सिड नखाएको, सो खाने पार्ट चाहिँ बिचको के हो त? मेसोकार्प भएको। सो अब एग्रिगेट फ्रुटमा जस्ट दुईवटा पोइन्ट पढ भनेको छु मैले होइन। सो अब एग्रिगेट फ्रुटमा चाहिँ दुईवटा पोइन्ट पढ्दाखेरि पहिलो is definition. So definition is एबाट aggregate, एबाट चाहिँ के हो त? Apocarpous ovary. त्यहाँपछि सेकेन्डमा मैले के भनेको थिएँ? एग्रिगेट फ्रुटको अर्को नाम इज के हो त? इटारियो, मिनिङ अफ के त? मल्टिसिडेड। इटारियो, सिटारियो, फिटारियो केही नगर्ने, जस्ट तिमीहरू काम भनेको एक्जाम्पलमा फ्रागेरिया स्पेसिस स्ट्रबेरी भनेर पढ, एउटा example, edible part is thalamus. सेकेन्डमा चाहिँ तिम्रो हुन्छ नि एनानास स्क्वामोसा भनेको custard apple, Sarifa, edible part is के हो त? मेसोकार्प। सर क्वेसन कसरी आउँछ? Either they will ask definition अथवा they will ask which of the following is aggregate fruit अथवा they will ask strawberry is example of which fruit, answer is के त? एग्रिगेट फ्रुट। त्यति हो पढ्नु। अब अहिले एक्जाम आएर चाहिँ यत्रो काटी काटी पढाइरहेको छ, होल नेममा 10 वर्ष नै गरे यही हो। त्यो गर्दाखेरि पनि क्वेसनहरू कहिले पनि मिस हुँदैन। अब धेरै अब यो हजुर भन त।
सर। सर, यो इडिबल पार्ट अफ सम फ्रुटको टेबल्स पुरा याद गर्दा पुग्छ नि सर फ्रुटलाई?
अब पर्छ, तर तिमीले टेबल पढ्नु पनि परेन होला बाबु। अब चाहिँ के याद गर्ने, प्रायः जसो फ्रुट त तिमीले सोधे खाएकै फ्रुटहरू सोधेको रहेछ, अनि त्यो हिजो
त्यही सर, इम्पोर्टेन्ट त्यसमा हाइलाइट गरेको छ त्यो वाला।
त्यसरी गर्दा हुन्छ है। पहिला चाहिँ हामीले त्यसरी रट्या मैले चाहिँ, अनि पछि बल्ल थाहा भयो कि अब हामीले खाने फ्रुट नै सोध्छ।
सर।
अनि प्रायः जसो फ्रुटको एडिबल पार्ट सोद्धाखेरि बाबु त्यो इम्ब्रायोलोजीबाट सोध्ने हो क्या। कोकोनट इम्ब्रायोलोजीमा इन्डोस्पर्म भन्ने पर्छ होइन, कोकोनट पछि तिम्रो प्लासेन्टा त्यहाँ पर्छ, त्यहाँपछि सिड टेस्टा के हो, सिड कोट के हो त्यहाँ पर्छ, कटिलिडन के हो त्यहीँ पर्छ, इन्डोस्पर्म के हो त्यहीँ पर्छ क्या। सो यति नै पार्टहरू एक्जाममा आउने त्यही हो। तर इम्ब्रायोलोजी पढेको स्टुडेन्टलाई चाहिँ नलेज छ कि छैन भने त्यहाँबाट सोधेको। अनि फ्रुट मर्फोलोजीमा सोध्ने भनेको कुन फ्यामिलीको फ्रुट के हो अनि कुन फ्यामिलीमा फ्रुट के हुन्छ र त्यसको नाम के हो, त्यति मात्रै हो मर्फोलोजीमा आउने भनेको। ओके, सब लगभग हामीले एन्डतिर आइसक्यौँ है। अब नानी बाबुहरूले लास्ट
सर, साइन्टिफिक नेम याद गर्ने केही तरिका छ कि घोक्ने मात्रै हो?
साइन्टिफिक नेम त धेरै पटक रिपिट गर्नुपर्छ बाबु, जस्तै फरक धेरै पटक नभइकन साइन्टिफिक नेम त याद हुँदैन। अनि प्रायः जस्तो साइन्टिफिक नेम भनेको ट्याक्सोनोमीमा पढ्ने प्लान्ट बाहेक अरू सोध्दै सोध्दैन। फेरि ट्याक्सोनोमीमा जुन जुन फ्यामिली पर्छ त्यहाँ पढ्ने, त्यही भएर त्यहाँनिर चाहिँ अलिकति फोकस गर्छौँ हामी है त। सब अहिले नानी बाबुले यो फोटो हेर अनि मलाई भन, अब यहाँनिर चाहिँ के देखाएको छ, there is arrangement of flowers, र यो फ्लावरहरू एरेन्ज भएको छ भने त्यसलाई चाहिँ बोटनीमा के भन्छ, इन्फ्लोरेसेन्स भनेर पढाएको थियो होइन। र अब यो इन्फ्लोरेसेन्समा तिम्रो धेरैवटा फुलहरू छ भनेर तिनीहरू नजिक गएर बसेको छ भने पछि फ्रुट बन्दाखेरि के हुन्छ त, त्यो फ्रुटहरू पनि के हुन्छ, धेरैवटा बन्छ तर तिनीहरू एकै ठाउँमा टाँसिन्छ क्या। सो धेरैवटा फ्रुट बनेको छ भने त्यसलाई त अभियसली के भन्छ, मल्टिपल फ्रुट बन्छ। सो एक्जाममा तिमीहरूको काम भनेको मेनी फ्लावर, that means इन्फ्लोरेसेन्सबाट develop भएको फ्रुट is known as के हो त? मल्टिपल फ्रुट। अथवा कम्प्लिट भनेको अब पुरै इन्फ्लोरेसेन्स के, कम्प्लिट एउटा इन्फ्लोरेसेन्सबाट फ्रुट आउँछ भने त्यसलाई चाहिँ कम्पोजिट फ्रुट भन्छ, यो याद गर है। अनि दुईटा टाइप्सहरू पढाइदिन्छु, एउटा चाहिँ सोरोसिस र अर्को के भयो साइकोनस भन्ने पढ्छौँ। र अलरेडी हामीले पढिसकेका छ, just we need to do के हो त रिभिजन मात्रै होइन। सो अब डेफिनेसन पछि तिमीले यो फोटो हेर, अनि यो फोटोमा तिमीहरूले मलाई भन त यो के हो बाबु? पेडङ्कल हो। हिजो मैले इन्फ्लोरेसेन्स पढाइसकेको छु तिमीहरूलाई, this is के त नानी? पेडङ्कल। अब यो पेडङ्कलमा there is many फ्लावरहरू। सो यो पेडङ्कलमा तिम्रो हेर त मेनी फ्लावरहरू एरेन्ज भएर बसेको छ, मजाले त्यहाँ देखिरहेको छ भन्ने द्याट्स के हो त? इन्फ्लोरेसेन्स भयो। पेडङ्कलमा धेरै फ्लावरहरू एरेन्ज भएको छ भने इन्फ्लोरेसेन्स भयो। पछि गएर जब यो फ्रुटहरू डेभलप हुन्छ, त्यो डेभलप हुँदाखेरि तिम्रो के हुन्छ त? यो inflorescence will convert into fruit. र हेर तिम्रो आँखाको अगाडि अघि हेर्दाखेरि फ्लावर्स थियो र अब अहिले गएर चाहिँ फ्रुट्स भयो, र यो फ्रुट्सहरू छ भने द्याट्स के हो त? मल्टिपल फ्रुट हो। अनि अलवेज एक्जाममा they will ask mulberry, mulberry भनेर सोध्छ। अनि मैले हिजो तिमीहरूलाई क्याटकिन इन्फ्लोरेसेन्स पढाएको थिएँ, याद होला। अनि यो catkin is unisexual sessile flower भएको इन्फ्लोरेसेन्स मलबेरीमा हुन्छ भनेर पढाएको, र त्यहीँ मैले के टिक लगाइदिएको थिएँ, इन्फ्लोरेसेन्सबाट डेभलप भएको फ्रुट is multiple fruit हो, एक्जाम्पल is के हो त? मलबेरी भनेर पढाएको थियो। र अब यो मलबेरी पछि हुन त अरू पनि हुन्छ, चाहिने मलबेरी मात्रै हो। र अब यो चाहिँ के हो त? रुख कटर भन्छ यसलाई होइन। र अब यो रुख कटरमा यो हेर्दाखेरि this is one fruit जस्तो छ, अनि यो चाहिँ के हो त? पेडङ्कल भनेको स्टेम हो। र अब यसलाई चाहिँ तिमीले काट्यो भने के देखिन्छ भन्दाखेरि this is peduncle, र यो एउटा फ्रुट भयो, यो अर्को फ्रुट हो, यो अर्को, यो अर्को हो भने this is के हो त? Multiple fruit. एक्जाममा यो पढ्नु पर्दैन, मलबेरी मात्रै पढ्यो भने पुग्छ। अनि पाइनएप्पल पनि के हो त? सोरोसिस नै हो के। सब हाम्रो एक्जाममा चाहिँ क्वेसन सोद्धाखेरि कम्पोजिट फ्रुटको डेफिनेसन पढ भनेको छु मैले। कम्पोजिट भनेको कम्प्लिट इन्फ्लोरेसेन्सबाट आएको फ्रुट is के हो त? Multiple fruit. अब यसमा हाम्रो के छ? सोरोसिस छ। सोरोसिस भनेको केबाट आउँछ? क्याटकिनबाट आउँछ। र सोरोसिसमा पढ्ने is important is के त? मलबेरी, मोरस अल्बा, नेपालीमा चाहिँ किम्बु, कैङ्काफल भन्छ, इडिबल पार्ट is perianth. अब यो तलको यो र अरू बाँकी रहेको यो चाहिँ नपढ्ने। अब नपढ्ने भनेको मतलब पढ्नु परेन अहिले, तर तिमीहरूले दुई तिनचोटि मलबेरी पढ्दाखेरि तलमाथिको यसै याद हुन्छ, त्यो केही गर्नै पर्दैन। तर एक्जाममा आउनको लागि मलबेरी मात्र आउँछ। किन नि सर मलबेरी मात्रै भन्दाखेरि एक्चुअली यो इन्फ्लोरेसेन्सबाट तिम्रो बुझा छ कि छैन भनेर त्यहाँबाट कोरिलेट गर्ने हो। क्याटकिन इन्फ्लोरेसेन्स बुझेको छ भने मलबेरी चाहिँ क्याटकिन इन्फ्लोरेसेन्सको एकदम इम्पोर्टेन्ट एक्जाम्पल हो भनेर सम्झिनु पर्यो होइन। Then after लास्टमा हाम्रो के बाँकी छ? यो वाला। सब नानी बाबुले यो मैले अस्ति इन्फ्लोरेसेन्स पढाउँदाखेरि तिमीलाई हाइपेन्थोडियम भनेर पढाएको याद छ कि छैन?
यस।
ओके, यो चाहिँ हाइपेन्थोडियम हेर।
Yes sir.
अब हाइपेन्थोडियम त्यो एउटा रिपिट हुँदै जाँदाखेरि थिङ्सहरू के हुन्छ? सजिलो हुन्छ है। अब यो हाइपेन्थोडियम भनेको के हो त? यो इन्फ्लोरेसेन्स छ। अनि हामीले पढाएको थियौँ त्यहाँ ओस्टियल हुन्छ, मेल फिमेल हुन्छन् होइन, गर्ल फ्लावर हुन्छ भन्ने पढेको। र पछि गएर जब फर्टिलाइजेसन हुन्छ त्यो बेलामा चाहिँ यो फ्रुट बन्छ। र यो भित्र चाहिँ हेर है, अस्ति कति धेरै के थियो त? फ्लावरहरू थियो। अब यो फ्लावर थियो भने अब धेरैवटा फ्लावरबाट यो के भनेको? फ्रुट्स बनेको। सो यो हाइपेन्थोडियम भनेको जुन फ्रुटहरू बन्छ त्यसलाई साइकोनस अथवा साइकोनियम फ्रुट भन्छ। यो चाहिँ केमा हुन्छ? बर पिपलमा हुन्छ, त्यसलाई फिकस अथवा बनियन अथवा फिग भन्छ है। नेपालीमा तिमीहरूले खनिया खनैया भन्ने सुनेको छ भने त्यो पनि के हो त? साइकोनस फ्रुट हो। अब यो भयो। सो फाइनली हामीले एउटा चाहिँ मेजर पोर्सन जुन एक्जाममा धेरै पेज पढ्नु पर्थ्यो, पुरानो नियमको मोडल हेरेर त्यहाँ 100+ पेज छ, त्यसलाई चाहिँ जम्मा 15-20 पेजमा पढ्यो विथ ग्यारेन्टी, त्योभन्दा बाहिर क्वेसनहरू आउँदैन भनेर। अब नानी बाबुहरूले लास्टमा के गर्ने, हामीले यसलाई रिभिजन मात्रै गर्छौँ लास्टमा है। जब 12 क्लास सक्छौँ त्यहाँपछि फेरि रिभिजन गर्छौँ, क्वेसनहरू म गराउँछु ट्याक्सोनोमी सकेर, के अरे ट्याक्सोनोमी सकेर। र अब भोलिको क्लासमा हजुर बाबु भन त।
सर जेनेटिक्स कहिले पढाइ हुन्छ?
जेनेटिक्स 12 दसैँपछि मात्रै पढाइ हुन्छ बाबु, जेनेटिक्स दसैँपछि हुन्छ।
हस्
अनि दसैँपछि 12 क्लासको टपिक्सहरू भकाभक पढ्छौँ हामी। अब म भोलिको एक दिनमा चाहिँ म ट्याक्सोनोमी पढाएर सक्दिन्छु। ट्याक्सोनोमी पढाइ अब भन त बाबु।
सर नो सर, PDF हालिदिने भन्नुलाई तपाईँको सबै यो बुकमा छैन कि सर, प्रायः कुराहरू पुरानो बुकको दाइको।
तिम्रो वाट्सएप ग्रुप छ नि होइन, वाट्सएप ग्रुपको एडमिन को हो भन त, नभए म आफै अपलोड गर्नु, आफै मैले पनि अपलोड गरिदिनु मिल्छ, तर वाट्सएप म आज नबिर्सिकन गर्न।
छ सर। सर यो बुकमा छ, तर पुरानो बुकमा।
सर, हुनुहुन्छ सर।
हस् हस्
सर।
हजुर बाबु
सर, जस्तै मसँग नेमकै बुक हो, तर त्यसमा डेट छैन कि थर्ड एडिसन मात्रै छ, त्यो बुक चल्छ कि नै सर?
चल्छ बाबु। डेट भनेको पुरानोवाला बुक हो।
हजुर सर, मोटो रहेछ धेरै।
ए चल्छ, मजाले चल्छ। किन चल्छ भन्दाखेरि त्यहाँ चाहिँ तिमीले क्लास एटेन्ड गर्नुपर्छ पहिला, अनि पहिला चाहिँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुरा भयो, पछि त जति धेरै पढ्यो उति त्यस्तो नराम्रो होइन, धेरै पढेको झन् राम्रो हो। तर क्लास एटेन्ड गर्छौ र अनि टिक लाउँछ भने मजाले चल्छ। अनि फिजिक्स केमिस्ट्री उही नै हो, केही चेन्ज छैन, खालि चेन्ज भनेको बायोलोजी हो, अनि बायोलोजीमा चाहिँ केही फरक पर्दैन है त। भन त।
सर, मकैलाई एग्रिगेट फ्रुट भन्न मिल्छ?
मिलेन नानी, किन मिलेन भन्दाखेरि मकैमा चाहिँ यो टाँस एउटै होइन नि त। मकैमा त हामीले के गर्छौँ, यो हरेक दाना चाहिँ छुट्याउनु मिल्छ। सो यो सबै दाना फ्युज भएर तिमीले मकैमा यो पुरै दाना नै एउटै हुन्थ्यो भएर बस्थ्यो भने फेरि एग्रिगेट हुन्थ्यो। मकै चाहिँ इन्फ्लोरेसेन्स हो, तिमीले सोधेको क्वेसन एकदम राम्रो हो, तर इन्फ्लोरेसेन्स भए पनि यो फ्रुटहरू के छ, जस्ट छोइएको छ, तर एक हरेक फ्रुटहरू फ्युज भए हुँदैन। त्यही भएर यो चाहिँ के भयो त, सिम्पल फ्रुट नै भयो। तर अब यो मलबेरी हेर त, अब यो मलबेरीमा के छ भन्दाखेरि यो फ्रुट हरेक चाहिँ धेरैवटा फ्लावरबाट आएको छ भने चाहिँ तिमीले एउटा फ्रुट एउटा फ्रुट छुट्याउनु मिल्दैन, एकअर्कासँग टाँसिएको हुन्छ क्या। तर यो चाहिँ के भयो त, मल्टिपल फ्रुट भयो। बुझ्यो?
Yes sir.
Okay ल, आज बाबु
सर सर सिड पढ्न पर्दैन सर हामीले? सिड।
पढ्छ, मजाले पढ्छ, तर सिड चाहिँ इम्ब्रायोलोजीमा पढ्ने। इम्ब्रायोलोजी पढेपछि सिड डिटेलमा पढाइ हुन्छ इम्ब्रायोलोजीमा 12 क्लासमा है। त्यो भएर सिड मर्फोलोजीमा पढ्दाखेरि थोरै कुरा पढ्थ्यो, तर इम्ब्रायोलोजीमा धेरै कुरा पढ्छौँ, त्यही भएर मैले 12मा पढाउँछु।
Okay sir.
आजलाई क्लास यति नै गरौँ। Bye bye, take care.